नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा हामी हरेक दिन हरेक विषयवस्तु उठाउने गर्ने गर्छौं। आज हामी विशेष संवादमा खाद्यका कुरा गर्दैछौँ, कृषिका कुरा गर्दैछौँ र त्यसमा पनि राष्ट्रिय खाद्य बैंक लिमिटेड यति बेला करिब 7 महिनादेखि स्थापना भएको छ। यसले विभिन्न खालका लक्ष्य उद्देश्यहरू अगाडि सारेको छ। नेपालमा पोषिलो आहारको व्यवस्था गर्ने, पोषिलो खानाको खाद्यको व्यवस्थापन गर्ने र सँगसँगै दिगो कृषि विकास गर्ने र त्यसमा पनि स्थानीय मानिसलाई कृषिमा कसरी संलग्न गराउन सकिन्छ, कसरी कृषि क्षेत्रको उत्थान र प्रगति गरेर कृषिबाटै आय आर्जन गर्ने भनेर यसले विविध खालका लक्ष्य उद्देश्य राखेर स्थापना भएको छ। अहिले हेर्ने भने झापा लगायत, बर्दिया लगायतका, पोखरा लगायतका विभिन्न जिल्लामा यसले खेती विस्तार पनि गरेको छ। अन्नबालीका कामहरू सुरुवात गरिसकेको छ र सँगसँगै धान, गहुँ, मकै, कोदो, फापर लगायतका सबै क्षेत्रमा चाहिँ फड्को मार्ने भनेर विकास गर्ने, अब देशमा कृषि क्रान्ति गर्ने, कृषिबाट नै देशलाई आत्मनिर्भर बनाउने भनेर एउटा दिगो योजना बनाएको छ राष्ट्रिय खाद्य बैंक लिमिटेडले। यो काठमाडौँमा भर्खरै मात्र यो कोभिडको सङ्घारमा यो असरमा अवसरको रूपमा चाहिँ जन्मिएको संस्था हो र यो संस्थाका अध्यक्ष यति बेला हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ शंकर नाथ उप्रेती। उहाँसँग विशेष गरी यो संस्था कसरी जन्मियो, यो संस्थाका उद्देश्य, यसका काम कर्तव्य दायित्व र यो संस्था आइसकेपछि वास्तवमा उहाँहरूले भने जस्तो पौष्टिक आहारको कुरा गर्नुभएको छ, खाद्य सम्प्रभुताको कुरा गर्नुभएको छ, सँगसँगै दिगो कृषि विकासको क्रान्तिको कुरा गर्नुभएको छ। के यो सम्भव छ त? आज हामी यो विषयमा पनि संवाद गर्दैछौँ र अघि नै मैले नाम लिइसकेको छु। उहाँ विगत केही वर्षदेखि कृषि फर्ममा पनि काम गरिसक्नु भएको छ। एउटा अनुभवी व्यक्ति हुनुहुन्छ उहाँ, कृषिमा थुप्रै काम गरिसक्नु भएको छ। त्यो सँगसँगै कृषिमा धेरै सम्भावना पनि उहाँले देख्नु भएको छ। उहाँसँग विशेष संवाद आज हामी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते, स्वागतम।
अध्यक्षज्यू, के छ यो संस्थाको बारेमा होइन?
हजुर।
यहाँ एउटा पहिले पनि कृषकै भएर काम गर्नुभएको थियो, कृषि फर्महरूमा थुप्रै कामहरू गरिसक्नु भएको अनुभव छ।
हजुर।
यहाँले चाहिँ माछा पालन भयो, अन्य व्यवसाय पनि गर्नुभएको थियो, कृषि अन्तर्गतका कामहरू।
हजुर हो।
अहिले 7 महिना, त्यसमा पनि कोभिडको सङ्घारमा तपाईँ आफै अध्यक्ष भएर, राष्ट्रिय खाद्य बैंक लिमिटेडको अध्यक्ष भएर चाहिँ सबै साथीभाइलाई मिलाएर यो संस्था खोल्नु भएको छ।
हजुर।
वास्तवमा संस्था कसरी जन्मियो?
छोटो रूपमा भन्दा यो देशको आवश्यकतालाई परिपूर्ति गर्नको लागि चाहिँ हामीले यो संस्थाको परिकल्पना गऱ्यौँ। किनभने अघि नै तपाईँले पनि भनिसक्नुभयो, लामो समयसम्म कृषिमा काम गर्दाखेरि एउटा के अनुभव भयो भने यो देशमा एउटा साँच्चै अब केही गरौँ भन्ने खालको परिस्थिति सृजना भइसक्यो, जसले गर्दाखेरि चाहिँ अब नगर्ने ढिलो हुन्छ। त्यसले गर्दा चाहिँ अब खाद्यान्नको कामहरू विशेष गरी कृषि उपजहरूलाई चाहिँ व्यवस्थित गर्ने गरी अब हामीले चाहिँ एउटा अर्गनाइजेसनको स्थापना गरौँ भन्ने खालको परिकल्पना गरियो।
हजुर।
अनि यसको ड्राफ्ट पनि मैले आफैले बनाएर त्यो ड्राफ्ट बनाइसकेपछि चाहिँ अनि हामीले चाहिँ यसमा विषयगत विज्ञहरू जस्तो चाहिँ तपाईँको कृषिका विज्ञहरू, वनस्पति विज्ञहरू, माटोका विज्ञहरू, अनि त्यसै गरी जलवायुसँग सम्बन्धित विज्ञहरू, वातावरणविदहरू, कृषिमा काम गरिरहनुभएका कृषि सहकारी कर्मीहरू, अनि कृषि प्राइभेट कम्पनीका चाहिँ जो लामो समयदेखि काम गरिरहनुभएका साथीहरू, अनि यसरी हामीले टिममा मिलेर चाहिँ यसलाई काम गर्ने गरी अगाडिपट्टि बढाइरहँदाखेरि तपाईँको त्यसै गरी इजरायल, कोरिया, जापान, चाइनामा गएर चाहिँ कृषिसँग सम्बन्धित देखेर, बुझेर, भोगेर, पढेर आउनुभएको साथीहरूको टिम अनि हामी सहभागी भयौँ र अनि यो राष्ट्रिय खाद्य बैंक मार्फत चाहिँ कृषिको काम गर्ने गरी हामी अगाडि बढौँ भनेर चाहिँ 2 अर्ब रुपियाँ पुँजी राखेर त्यो निजी क्षेत्रबाट, प्राइभेट सेक्टरबाट तपाईँ हाम्रो घाँस काटेर चाहिँ अथवा जो यो कृषिमा काम गर्छौँ है भन्ने खालका साथीहरूले चाहिँ एउटा प्रण गरेर चाहिँ हामीले यसमा अगाडि जाने गरी अहिले 2 अर्ब रुपियाँ बिउ पुँजीको रूपमा लगानी गरेर हामीले चाहिँ जाने गरी तयारी गऱ्यौँ।
अह। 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 अह।
यद्यपि यो कृषिको कामको लागि थोरै हो, तर थोरै भए पनि हामी बिस्तारै यसलाई आवश्यकता अनुसार परिपूर्ति गर्दै जाने पनि छौँ। र अहिले चाहिँ हामीले यसको हेड अफिस नयाँ बानेश्वरमा केन्द्रीय कार्यालय राखेर 7वटा प्रदेशहरूमा प्रदेश स्तरीय अफिसहरू, त्यसभन्दा पछाडि आवश्यक पऱ्यो भने 77 जिल्लामा जिल्ला अफिसहरू र 753वटा स्थानीय निकायमध्ये जुन जुन ठाउँमा हामी जान्छौँ त्यो त्यो ठाउँमा उपशाखाहरू राख्ने गरी चाहिँ हामीले यसको चाहिँ तयारी गरेर अनि कम्पनी रेजिस्टर कार्यालय अन्तर्गत दर्ता गरेर अनि हामीले काममा लाग्यौँ।
अह।
अब यसो गरिरहँदाखेरि अब बिचमा तपाईँ हामीलाई थाहा भएकै विषय हो, कृषिमा एउटा आफैमा पनि धेरै जटिलताहरू छन्, समस्याहरू छन् र ती समस्या र जटिलताहरू जे छन् तिनीहरूलाई सम्बोधन गर्नको लागि र त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि भनेर यो कुरो थाहा पाई थाहा पाई बुझी बुझी चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडको उपस्थिति भएको छ।
हजुर।
कुनै यो
तर मलाई यहाँलाई एकछिन किन रोक्यो भने नि, यो राष्ट्रिय खाद्य बैंक भनेको यो चेक साट्ने हो कि झट्ट सुन्दाखेरि चाहिँ अलिक कारोबारतिर नगदतिर जोडेको छ, तर कृषितिर किन जोडियो भन्ने कुरा हो कि खास झुकिन्छ नि मान्छे त अब होइन, राष्ट्रिय खाद्य बैंक भनेको छ, यसले बैंकको काम गर्ने हो कि चेकको काम गर्ने हो कि?
होइन, यसो हो, यो नाम चाहिँ हजुर होइन, झुक्किनु पर्ने यसमा कुरै छैन। हामीले पहिलेदेखि के भनेको छ भने यो चाहिँ हजुरको बैंक नाम भएका धेरै छन्, जस्तो ब्लड बैंक छ होइन, त्यसै गरी अक्सिजन बैंक छ, अनि त्यो भूमि बैंक छ, अनि खाद्य बैंक छ, यी आदि इत्यादि धेरै बैंकहरू हुन सक्दा छन्।
हजुर हजुर।
अब त्यसले गर्दाखेरि हामीले पनि यो नेपाल अधिराज्यभरिको कृषि उपजहरूलाई चाहिँ एकै ठाउँ ल्याएर केन्द्रित गर्ने गरी चाहिँ बैंकको परिकल्पना गरिएको हो। तर हामी चाहिँ जो राष्ट्र बैंक अन्तर्गतको चेक साट्ने काम पनि गर्दैनौँ, अनि त्यसभन्दा पछाडि चाहिँ त्यो निक्षेप सङ्कलन गर्ने काम पनि गर्दैनौँ। भनाइको आज हामी चाहिँ कृषिसँग सम्बन्धित काम गर्छौँ, कृषिका कामहरू गर्छौँ, कृषिमा उत्पादनको काम गर्छौँ, उत्पादन गरिसकेपछि त्यसलाई भण्डारणको काम गर्छौँ, भण्डारण गरिसकेपछि बिक्री वितरणको काम गर्छौँ, जसले गर्दाखेरि चाहिँ किसानले उत्पादन गरिएको उपभोग्य वस्तुहरू उपभोक्ताका चुलासम्म पुर्याउने काम सिधै यो बैंकले आफैले राष्ट्रिय खाद्य बैंक लिमिटेडले गर्छ।
विशुद्ध के गर्छ त भनिदिनुहोस् न? कृषिका काम गर्छ।
त्यसो गर्दाखेरि किसानलाई पनि पर्याप्त मात्रामा चाहिँ तपाईँको आम्दानीको स्रोत हुने भयो। हामी किसानलाई पनि धनी बनाएर कृषि पेसालाई नै मर्यादित पेसा बनाएर कृषिमा पनि युवा शक्तिहरूलाई चाहिँ त्यहाँ काममा लाग्ने गरी उद्योगी व्यवसायीहरूलाई पनि कृषि पेसामा गर्दाखेरि यसबाट चाहिँ आम्दानी हुन सक्छ है भन्ने देखाउने गरी चाहिँ एउटा वातावरण बनाएर जाने गरी चाहिँ तर्जुमा गरेर लागेका छौँ, जसले गर्दाखेरि अहिलेसम्म यो कृषि पेसालाई सम्मानित पेसा बनाइएन। किन बनाइएन भने हिजोको दिनहरूमा हेर्दाखेरि पनि पढे लेखेका मान्छे चाहिँ जागिर खान जान्छन्, नपढेको मान्छे चाहिँ हली हुन जान्छ अथवा खेती गर्न जान्छ भनेर ह्याएको दृष्टिकोणले हेर्ने परिस्थिति गरियो, आधारै बनाइएन, सम्मान बनाइएन।
किसानको त एउटा बाँच्ने आधारै छैन, सम्मानको आधारै छैन नि, श्रमको मूल्यै छैन।
दोस्रो खालको कुरा भनेको हजुरको करिकुलममा पाठ्यक्रममा हेर्दा नि के देखियो भने त्यहाँ डाक्टर, पाइलट, इन्जिनियर, किसान सबैको फोटो राखिन्छ, अरूको चाहिँ एकदम राम्रो ह्यान्डसम देखिन्छ, किसानको चाहिँ लुम्रे धुम्रे टोपी फाटेको, झुम्रे लुगा लगाएको, जसले गर्दाखेरि चाहिँ त्यो हाम्रो बाल मस्तिष्कमा रहने नानी बाबुहरूलाई सोध्ने हो भने तिमी यो के बन्छौ भनेर त्यो देखाउने भने कसैले पनि म यो किसान बन्छु भनेर भन्दैनन्।
हिलो माटो। तर एउटा किसानले आफ्नो छोरालाई पनि किसान बन भन्दैन नि त, किन भन्दैन?
किन हो? किनभने यो किसानी पेसाहरूप्रति आफैमा जोखिम छ। त्यो भनेको जम्मै किसानले आफैले बेहोर्नु परेको छ, उसले भोगिरहेको छ। भन्नुको मतलब के हो भने होइन, भविष्य एकदम राम्रो छ अहिले पनि होइन, तर यो आफू एकजनाले मात्रै के गर्न सकिँदो रहेछ।
के भविष्य नदेखेर हो?
मैले हजुरसँग भन्न खोजेको कुरो के भने जस्तो तपाईँको किसान अब ठुलो पानी आयो, कहीँबाट बाढी आयो, त्यो सबै किसानको खेतबारी स्वाहा बनाएर लग्यो, उसको खेती प्रणाली सबै सकियो।
हजुर।
अलिकति बढी घाम लाग्यो अथवा खडेरी पर्यो, जसले गर्दाखेरि चाहिँ त्यो फल्न लागेको फुल्न लागेको खेती किसानी काम त्यो समाप्त भएर गयो। अनि चट्याङ पर्दियो, असिना पर्दियो, काहीँ बाढी गइदियो, काहीँ चाहिँ तपाईँको बाटो भत्काइदियो, काहीँ चाहिँ अब सरकारका नीतिगत पोलिसीहरू जस्तो त्यहाँभित्र कतिपय कुराहरू मिल्दैन, नमिलेको बेलामा कहिले बिउ आउन पाउँदैन, कहिले मल आउन पाउँदैन, कहिले चाहिँ बजारको सुनिश्चित हुँदैन, कहिले चाहिँ आन्दोलन र के के हुन्छन्, यी सबै कारणले गर्दाखेरि पनि त्यो मार भनेको सिँगै किसानले बेहोर्नु परिरहेको छ, जसले गर्दाखेरि किसानी पेसामा लागेको मान्छेहरू पनि अनि त्यसले गर्दा पलायन हुने अवस्था छ, असुरक्षित छ।
यो पेसा असुरक्षित छ भन्नुभयो, सुरक्षित छैन,
अब यो पेसालाई छैन, यो पेसालाई अब सुरक्षित पेसा बनाउनु पर्छ।
व्यवस्थित, मर्यादित र सम्मानयुक्त पेसाको रूपमा चाहिँ।
हो, सम्मानित, व्यवस्थित, मर्यादित र आम्दानीको दर आय स्रोत हुने पेसाको रूपमा यसलाई हामीले लिएर जाने गरी राष्ट्रिय खाद्य बैंक लिमिटेडको उपस्थिति भएको छ। त्यही भएर दिगो विकास समेत होइन, यसका विकाससँग जोडिएका कुराहरू पनि छँदैछन्, जिडिपीसँग जोडिएका कुरा छ।
दिगो विकास। हजुर।
किनभने अहिले पनि तपाईँको चाहिँ कुल ग्राहस्थ उत्पादन योग्य जमिनमध्ये 51% जमिन चाहिँ तपाईँको बाँझो छ। भन्नुको मतलब किनभने 50-51 सालदेखि चाहिँ राजनीतिक आन्दोलनका कारणले कतिपय गाउँबाट मान्छे द्वन्द्वका कारणहरूले मान्छे लखेटिए, के के भयो, त्यो बाँझो भयो।
द्वन्द्वको कारणले।
त्योभन्दा पछाडि चाहिँ अब ती जग्गा जमिनहरू अरू पनि कतिपय कारणहरूले बरु बाहिर चाहिँ मान्छेहरू गएर 20-25 हजार रुपियाँ बचाएर यहाँ पठाउँदाखेरि सुरक्षित महसुस भयो, तर आफ्नै जग्गा जमिनमा खेती कमाइ गर्दाखेरि चाहिँ त्यो असुरक्षित हुने खालको परिस्थिति सिर्जना भयो। अब राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ यो एउटा अभियानका रूपमा रहेका ती बाँझा जग्गाहरूमा उत्पादनको काममा सरिक गराउने, सरिक गराउँदा कसरी भने तपाईँको चाहिँ एउटा स्थानीय निकाय जो स्थानीय सरकार छ, अनि प्रादेशिक सरकार छ, सङ्घीय सरकार छ, उहाँहरूसँग बसेर समन्वय गरेर सम्पर्क गरेर त्यो अभियानका रूपमा चाहिँ यसलाई लिएर जाँदाखेरि थुप्रै खालका कुराहरूमा चाहिँ समन्वय गर्दै जाने गरी हामीले तयारी गरेका छौँ, जसले गर्दा किसानहरूलाई पनि अब के ढुक्कता हुने भने जुन ठाउँमा राष्ट्रिय खाद्य बैंक लिमिटेडको उपस्थिति रहन्छ त्यो ठाउँबाट हामीले पाइलट प्रोजेक्टको रूपबाट चाहिँ पहिला हामी तपाईँहरूलाई यसरी खेती कमाइ गर्नुहोस् है भनेर त्यहाँ सिकाउने गरी चाहिँ उहाँहरूलाई हाम्रा विज्ञहरू मार्फत विषयगत विज्ञहरूले चाहिँ उहाँहरूलाई सिकाउनुहुन्छ।
स्थानीय तह, स्थानीय सरकार।
अनि त्योभन्दा पछाडि त्यहाँ सिकिसकेपछि त्यो हावापानीमा त्यो माटोमा ले चाहिँ अब जे कुराको उत्पादन बढी दिन्छ त्यो उत्पादन दिने कुराहरूलाई चाहिँ हामीले अभियानका रूपमा चाहिँ त्यो गाउँभरि, त्यो टोलभरि, त्यो ठाउँभरि लगाउनेछौँ र त्यो उत्पादित वस्तुहरूलाई चाहिँ उत्पादन गर्नको लागि हाम्रा कृषि प्राविधिकहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्नुहुनेछ। अब हामीले बनाउने उत्पादनहरू भनेको चाहिँ कस्तो हो भने तपाईँको खान योग्य खालको सेफुडको रूपमा प्रयोग गरिने, तपाईँ हाम्रो स्वास्थ्य वर्धक हुने।
अर्ग्यानिक खाना भनौँ, अर्ग्यानिक खेती।
तर आजकै मितिमा अर्ग्यानिक अथवा प्राकृतिक खाना भनिहाल्न हामी सक्दैनौँ। किन सक्दैनौँ भने माटो पनि बिग्रेको छ, त्यो माटोलाई पनि सुधार्दै ल्याउनुपर्छ।
हजुर।
अहिले त यस्तो बिगारेको छौँ, विगत हामीले चाहिँ केही समय पछाडिदेखि चाहिँ अन्धधुन्द रूपमा चाहिँ हामीले त्यहाँ रसायनको प्रयोग गरेका छौँ, विषादीको प्रयोग गरेका छौँ, जसले गर्दाखेरि चाहिँ माटो चाहिँ तपाईँको उर्वरा योग्य माटो चाहिँ ढुङ्गा जस्तो साह्रो भइसकेको छ।
माटो एकदमै विनाश भएको छ।
त्यसले गर्दा त्यो उत्पादन हुने शक्ति मरिसकेको छ। अब पुनः माटोलाई पनि हामीले चाहिँ बचाउँदै अनि त्यही भएर त्यो माटोलाई पनि खानेकुराहरू दिँदै अब माटोलाई पनि पूर्ण रूपमा चाहिँ ल्याइसकेपछि हाम्रो अर्ग्यानिक बनाउँछौँ र हामी देशव्यापी रूपमा अर्ग्यानिक खानेकुराहरू बनाउने नै हाम्रो अभियान हो। तर आजकै मितिमा चाहिँ हुन सक्दैन, भोलिका दिनमा हामीले बनाउँछौँ, जसले गर्दाखेरि गरेका छौँ।
तर सुरुवात त गर्नु भएको छ नि खेती प्रणाली, अन्नबाली सुरुवात भयो नि।
हो अन्न होइन, हामीले यसो छ, हामीले के छ भने अहिले चारवटा प्रदेशहरूमा हामी पुगिसकेका छौँ, जस्तो बागमती प्रदेशमा, अनि गण्डकी प्रदेशमा, अनि लुम्बिनी प्रदेशमा र 1 नम्बर प्रदेशमा चाहिँ हाम्रा गतिविधिहरू सञ्चालन हामीले गरिसकेका छौँ।
कुन कुन जिल्लामा पुग्यो यो अभियान?
अब 3टा प्रदेशमा क्रमशः हामी गएर अहिले यही वर्ष पुग्ने गरी तयारी गर्दैथ्यौँ। यो बिचको चाहिँ अब यो कोभिडको सङ्कुचनले गर्दाखेरि हामी जान सकिएन, किनभने तपाईँ हामी सबैलाई थाहा छ घरभन्दा बाहिर निक्लिन पाइएन। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो अवस्था रहेको हुनाले चाहिँ हामीले अब त्यसलाई चाहिँ जहाँ हाम्रा पाइलट प्रोजेक्टहरू गरेका छौँ, झापाको गौरादह नगरपालिका 2 को ठकठकेमा चाहिँ हामीले चाहिँ त्यहाँ 50 बिघा जग्गा हामी आफैले भाडामा लिएर खेती कमाइको काम सुरुवात गरेका छौँ।
हजुर।
अनि त्यहाँबाट किसानहरूसँग मिलेर चाहिँ त्यहाँ हामीले 413 बिघा जग्गामा चाहिँ धानहरू रोपेका छौँ। धान पनि कस्तो रोपेका छौँ भने त्यहाँको चाहिँ लोकल धान जो चाहिँ तपाईँको बासमती धान छ त्यो लोप भएर जाने अवस्थामा छ। अहिले त्यो पाक्दाखेरि ढिलो समय लाग्छ, त्यति बेर किराहरूले आक्रमण गर्छन्, फल्दाखेरि थोर फल्छ, अनि अर्को बोट हुन्छ लड्छ।
हजुर।
त्यसले गर्दा किसानहरू त्यो धान लगाउनुको लागि चाहिँ धेरै इच्छुक हुनुहुन्न, जसले गर्दाखेरि त्यो बिउ अब केही वर्ष पछाडि लोप भएर जाने अवस्थामा छ।
हजुर।
अनि हामीले अहिले देशव्यापी रूपबाट चाहिँ यो बासमती धानलाई चाहिँ हाम्रो रैथाने बाली जुन छ त्यसलाई संरक्षण गर्नुपर्छ भनेर आएका छौँ र केही वर्ष पछाडि हामी त्यो बिउलाई चाहिँ त्यो ठाउँमा लाग्ने गरी चाहिँ हामी राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफैले त्यो बिउ बिजनको काम पनि गर्छ। तर अहिले चाहिँ हामीले त्यहाँ माटोलाई चाहिँ परीक्षण गरौँ। हाम्रो चाहिँ त्यहाँ माटो विज्ञ डाक्टर साहबहरू जानुभयो, जस्तो प्रोफेसर डाक्टर चन्द्र पोखरेलको टिमले गएर चाहिँ त्यहाँ गएर माटो लिनुभयो, विज्ञहरू लानुभयो, माटोहरू हेर्नुभयो।
ए विज्ञहरूलाई लिएर जानु भएको छ है तपाईँ?
अनि त्यसभन्दा पछाडि पहिला नारको चाहिँ प्रवक्ता पनि हुनुहुन्थ्यो डाक्टर भोला मानसिंह बस्नेतको टिमले गएर चाहिँ त्यो धान बालीसँग सम्बन्धित कुराहरूको बारेमा सबै कुरा सिकाएर आउनुभयो। अनि त्यो ढङ्गले चाहिँ अहिले हाम्रा कृषि प्राविधिकहरू हेरेर चाहिँ त्यहाँ हामीले काम गरिरहेछौँ र यद्यपि अहिले पनि त्यहाँ खेत रोप्ने काम भइरहेको छ, रोपाइँ सकिएको छैन अहिले पनि। अनि त्यसै गरी हामीले चाहिँ बर्दियाको बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको चाहिँ पाइलट प्रोजेक्टको रूपमा बर्दिया जिल्लाको गुलेरिया नगरपालिका वडा नम्बर 3 खैरीमा चाहिँ हामीले 60 बिघा जग्गा आफूले भाडामा लिएर चाहिँ त्यहाँ त्यो पाइलट प्रोजेक्टको रूपमा चाहिँ बासमती धानकै काम गऱ्यौँ, त्यहाँको लोकल बासमती यी रैथाने बालीको रूपमा रहेको। अनि त्यसभन्दा बाँकी भनेको किसानहरूसँग मिलेर चाहिँ 518 बिघा जग्गामा चाहिँ त्यही धानको हामीले खेती गरेका छौँ र त्यो अहिले हाम्रो सुरुवात भइसकेको छ। त्यसै गरी पोखराको गण्डकी प्रदेशको पोखराको हेम्जामा 35 रोपनी जग्गा हामीले भाडामा लिएर चाहिँ त्यहाँको जेठो बुढो नामक धान चाहिँ जो त्यहाँ त्यो बासमती धानै हो, त्यो धानलाई चाहिँ लगाएका छौँ र अनि 313 रोपनी जग्गामा चाहिँ किसानहरूसँग मिलेर काम गरेका छौँ। र एवं रीतिले चाहिँ अब अहिले हामीले पहिलो सुरुमा हामीले अन्नबालीबाट गऱ्यौँ र पहाडी जिल्लाहरूमा हामीले कोदो अन्नबालीहरूमा हामीले मकै, कोदो, धान, गहुँ, फापर, जौ जस्ता कुराहरू उत्पादन गर्छौँ।
अन्नबालीमा कुन के के छन् अन्तर्गत?
तर अहिले मकै र कोदोबाट पहाडी जिल्लाहरूमा, धानबाट तराईका जिल्लामा सुरु गरिसकेका छौँ। अब क्रमैसँग त्यो बाली हटाउने बित्तिकै अर्को बालीको रूपमा चाहिँ त्यो बाली चक्र अनुसार हामी तिनीहरू लिएर आउनेछौँ र जसले गर्दाखेरि हामीले बनाउने जति कुराहरू भनेको चाहिँ तपाईँको सबै अब अहिले सेफुडको रूपमा र केही वर्षपछि अर्ग्यानिक अन्न बालीहरू बनाउँछौँ।
हजुर।
जब अन्न बालीबाट चाहिँ हामी एउटा गति अगाडिपट्टि पुर्याइसक्छौँ अनि त्यसभन्दा पछाडि हामी तरकारी बालीहरूको सुरु गर्छौँ, अनि फलफुल बालीहरू, अनि त्यसै गरी दही दुध, चिया कफी, जडीबुटी, माछा मासु यी सबै गर्छौँ।
हाँसको कुरा पनि छ होइन?
अहिले हाँसको चाहिँ कस्तो हो भने प्रविधि, हामीले जापानमा यो पहिला प्रयोगमा आएको प्रविधि हो।
हजुर।
व्यावसायिक रूपबाट चाहिँ अहिले हामीले राष्ट्रिय खाद्य बैंक लिमिटेडले सुरुवात गरेका छौँ।
अह
अब त्यो झापाको अहिले मैले भने 55 बिघा मध्येको जग्गामा चाहिँ हामीले त्यहाँ अब हाँसलाई चाहिँ अलिकति जग्गा दिएका छौँ भन्नुको मतलब केही हेक्टर जग्गाहरूमा चाहिँ त्यहाँ वरिपरि बारेका छौँ। अनि बारेर धान रोपेको 20-22 दिनदेखि 20-22 दिनकै हाँसहरू त्यहाँ पठाइदिन्छौँ।
अह
अनि त्यहाँबाट उनीहरू दिनैपछि जान्छन्, त्यहाँ चर्छन् ओर्छन्, बेलुका आउँछन्, आफ्नो खोरमा बस्छन्, फेरि जान्छन्, चर्छन्, आउँछन्, फेरि खोरमा बस्छन्। गर्दै गरिसकेपछि हामीले धानको फुल खेल्ने बेला भएपछि त्यो हाँसलाई झिकेर बेचिदिन्छौँ। अनि त्यहाँबाट त्यो धानलाई अब फुल खेल्ने बेला हल्लाउनु हुँदैन।
अह
अनि त्यो धान चाहिँ त्यति बेरसम्म हामीले रोपिदिने काम गऱ्यौँ। अनि त्योभन्दा पछाडि काटिदिने काम गरे हुन्छ। बिचमा गोड्ने, मलजल गर्ने काम सबै सबै हाँसले गर्छ, जसले गर्दाखेरि हाम्रो लागत कस्ट कम पर्ने भयो।
केही गर्नु परेन। अह
अनि त्यो खाना योग्य हुने भयो, किनभने त्यो अर्ग्यानिक खालको हुने भयो, जसले गर्दाखेरि त्यहाँ मल रसायन केही पनि हामीले प्रयोग गरेकै छैनौँ।
अह
र अर्को बाली आउँदाखेरि त्यो माटो पनि सुध्रेर जाने भयो कि त्यो एउटा हाँसले चाहिँ मोटामोटी रूपमा तथ्याङ्कले बताउँदो रहेछ 4 किलोदेखि 5 किलोसम्म चाहिँ उसले मल दिन्छ त्यो अवधिभरि भन्ने छ।
अह अह
त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब 1000 हाँस हुने हो भने झन्डै 4000देखि 5000 केजी चाहिँ त्यहाँ मल जाने भयो।
यो त पहिलो अभ्यास होला नि त है।
त्यो पहिलो व्यावसायिक रूपमा पहिलो अभ्यास हो। अब कतिपय ठाउँमा स्थानीय रूपमा चाहिँ केही हाँसहरू गरेर यसो धानमा चर्ने फर्केर आउने खालको कुरो नभएको होइन, तराईका धेरै ठाउँहरूमा यस्तो पनि भएको छ।
अह
तर व्यावसायिक रूपबाट चाहिँ अहिले हामीले गरेका छौँ र यो प्रविधि राम्रोसँग सफल भयो भने हामी आउँदा दिनहरूदेखि यसलाई चाहिँ एउटा अभियानका रूपमा लिएर जान्छौँ। भन्नुको मतलब हामी आफूले पनि गर्छौँ, किसानहरूलाई पनि गराउँछौँ, कृषि सहकारीहरूलाई पनि गराउँछौँ, जो फार्मिङ गर्ने जति हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ राइस डक फार्मिङको रूपबाट चाहिँ जाने गरी यसलाई बनाउँछौँ र त्यो उत्पादित वस्तुहरू चाहिँ किनिदिने ग्यारेन्टी पनि हामी लिन्छौँ।
अह अह
भनाइको आशय के हो भने अहिले पनि हामीले पाइलट प्रोजेक्टहरू जहाँ जहाँ छन् त्यहाँ चाहिँ अब हामीले चाहिँ पाइलट प्रोजेक्टको रूपमा गराउँछौँ, अरू किसानसँग, कृषि सहकारीसँग, प्राइभेट कम्पनीसित, अनि त्यहाँबाट चाहिँ नियामककारी निकायबाट स्वीकृति प्राप्त समूहहरूबाट उहाँहरू सबैलाई उत्पादनको काममा लगाउँछौँ र त्यो उत्पादनमा लगाइसकेको कुराहरू चाहिँ हामीले किन्ने ग्यारेन्टी गर्छौँ।
अह हजुर हजुर।
किन्ने ग्यारेन्टी गर्दाखेरि पनि तपाईँको नेपाल सरकारले तोकेको समर्थन मूल्य, स्थानीय सरकारको रोहबरमा उत्पादन गर्ने मान्छे र किन्ने मान्छेको बिचमा चाहिँ पहिला रोप्नुभन्दा हामी अगाडि नै
त्यो त ठिकै छ, यहाँहरूले यो पनि कुरा उठाउनु भएको छ, स्थानीय मानिसलाई पनि हामी काम लगाउँछौँ कृषिमा भन्नुभएको छ नि, त्यो चाहिँ कसरी गर्नु सहकार्य चाहिँ?
हो नि। होइन, यसो त्यसमा चाहिँ दुईवटा कुरा हुनुभयो। एउटा उत्पादनको काममा किसानहरू जोडिन सक्नुहुने भयो, अब उत्पादनकै काममा रहनुभयो।
हजुर।
अर्को भनेको चाहिँ आफ्नो जग्गामा हामीलाई कसैले चाहिँ जग्गा जमिन भाडामा दिनुभयो भने ल त्यहाँ म काम गर्छु भनेदेखि काम गर्न पनि उहाँहरूले पाउनुहुने भयो।
अह
होइन, त्यति मात्र होइन, म चाहिँ यसमा अलिकति यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको चाहिँ म मालिक हुन चाहन्छु, यसलाई म अपनत्व लिन चाहन्छु, यसमा चाहिँ म केही पैसा लगानी गर्छु है भने उहाँले सेयरको रूपमा चाहिँ प्रमोटर सेयरको रूपमा गर्न पाउनु होइन।
कसो कस्तो के छ प्रक्रिया चाहिँ त्यहाँ सेयर बन्नको लागि चाहिँ?
यसको चाहिँ एकदम सजिलो प्रक्रिया छ, किनभने यो तपाईँ हामीले बुझेकै हो, नेपालमा
अह धेरै मान्छेहरूले अहिले हामीले हेरिरहनु भएको छ होइन, कृषिमा केही गर्छु भन्ने हुन्छ नि।
हेरिरहनु भएको छ कम्पनी रेजिस्टरको कार्यालयमा दर्ता भन्नेहरू, कम्पनी रेजिस्टरको कार्यालयमा दर्ता भइसकेपछि यसको आइपिओमा जाने चलन हुन्छ।
अह
अहिले हाम्रो चाहिँ 2 अर्ब पुँजी मध्येको चाहिँ 30% हामीले आइपिओलाई छुट्याउनु पर्छ, गरेर 60 करोड रुपियाँ पैसा हाम्रो आइपिओमा जान्छ।
अह हजुर
अनि बाँकी 140 करोड रुपियाँ पैसा चाहिँ त्यो कृषिमा काम गर्न चाहने, जो यसमा चाहिँ कृषिमा केही गरौँ भन्ने खालका साथीहरूले चाहिँ प्रमोटर सेयरको रूपमा सहभागी हुन सक्नुहुन्छ।
हजुर।
यसको लागि चाहिँ हामीले कम्तीमा पनि 1000 किता, मिनिमम 100 रुपियाँका दरले चाहिँ 1000 किता लिनुपर्छ 1 लाखको भनेर चाहिँ बोर्डले निर्णय गरेको छ। त्यसले त्यसो गर्दाखेरि किनभने यो कम्पनी रेजिस्टर कार्यालयमा लानुपर्छ, दर्ता गराउनुपर्छ, उहाँको नाममा सेयर प्रमाणपत्र इस्यु गर्नुपर्छ, त्यो उहाँलाई मन लागेन भने भोलि अर्कोलाई दिन सक्नुहुन्छ। एवं चाहिँ जानुपर्दा कानुनी प्रक्रिया पुरा गर्नको लागि पनि 1000 किता चाहिन्छ भनेर भनेका छौँ। र यसमा चाहिँ हामी किसानहरूलाई पनि सहुलियत ढङ्गले दिने गरी पनि हामीले केही पोलिसीहरू बनाएका छौँ। जो 1 लाख रुपियाँ हाल्न सक्नुहुन्न उहाँहरूलाई पनि यसबाट यदि गर्न इच्छा गर्ने साथीहरू हुनुहुन्छ भने यसका बाटाहरू धेरै सम्भावनाहरू खुलाएका छौँ, जो चाहिँ हाम्रो यसका अफिसहरू जस्तो हेड अफिसमा रहेको बानेश्वरमा, नयाँ बानेश्वरमा रहेको राष्ट्रिय खाद्य बैंक लिमिटेडको हेड अफिसमा गएर पनि त्यहाँ बुझ्न सक्नुहुन्छ, त्यहाँ चाहिँ थप गतिविधिको बारेमा अथवा त्यहाँ गएर सेयर लिन सक्नुहुन्छ।
अह अह हजुर।
त्यसै गरी चाहिँ तपाईँको हाम्रा वेबसाइटहरूमा छन्, त्यहाँबाट पनि डाउनलोड गरेर चाहिँ अनलाइन फारमहरू छ, त्यहाँबाट पनि भर्न सक्नुहुन्छ।
अह
त्यसै गरी चाहिँ हाम्रो शाखा कार्यालयहरू झापामा, पोखरामा, बर्दियामा छन्, त्यहाँ गएर पनि गर्न सक्नुहुन्छ। अथवा विदेशमा हुने साथीहरूले चाहिँ त्यो अनलाइन मार्फतबाट चाहिँ हाम्रो उहाँहरूले चाहिँ हामीसँग सम्पर्क गरेर चाहिँ गर्न सक्ने गरी पनि गरेका छौँ र थुप्रै ठाउँबाट त्यसरी आउनुभएको पनि छ। र केही साथीभाइहरूले चाहिँ ल हामीलाई छुटाउनु हुँदैन, यसमा सहभागी हुन हामी इच्छुक छौँ, जे जस्तो सक्छौँ भनिरहनु भएको छ।
अह
अनि हामीले सबैलाई के गरेको छौँ भने यो राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको यो नेपाल सरकारले गर्नुपर्ने काम हामीले गरेको हो। जस्तो हजुरसँग मैले एउटा प्रसङ्ग के जोडेँ भने राष्ट्रिय खाद्य बैंक लिमिटेडले दीर्घकालीन योजनाका रूपमा ल्याउँदाखेरि उसले चाहिँ कस्तो योजना ल्याएको छ भने तपाईँको जिडिपीमा योगदान पुर्याउने, ग्राहक उत्पादनमा चाहिँ राम्रोसँग योगदान पुर्याउँछौँ हामी उत्पादनकै काममा लागेर।
अह हजुर। अह
अनि अहिले चाहिँ 2 खर्ब बराबरको चाहिँ नेपाल सरकारको तथ्याङ्कले बाहिरी देशहरूबाट कृषि उपजहरू आएको देखाउँछ। अनि त्यो हामी देशलाई आत्मनिर्भर बनाएर कृषि उपजहरूलाई यहीँ पुरा गर्छौँ भनेर लागेका छौँ।
अह
र त्यसले गर्दाखेरि चाहिँ अब पहिला हामीले धान बालीबाट, अन्न बालीबाट सुरुवात गरेका छौँ, तराई बेल्टमा धानबाट, पहाडमा कोदो र मकैबाट।
अह अह
अनि त्यसभन्दा पछाडि क्रमैसँग चाहिँ हामीले यसलाई विस्तार गर्दै गर्दै 77 जिल्लामा जाने गरी तयारी गरेका छौँ र त्यति बेर जाँदाखेरि चाहिँ हामीले अब देशलाई आत्मनिर्भर बनाउने गरी चाहिँ जाने गरी तयारी गरेका छौँ। जसले गर्दाखेरि अहिले आधी चौथाइ मात्रै गऱ्यौँ भने त तपाईँको 1 अर्बको मात्रै गरियो भने पनि त ठुलो व्यापार व्यवसाय हुने भयो होइन। त्यो ढङ्गले चाहिँ हामीले प्लानिङ गरेर यसमा लागेका छौँ। त्यसभन्दा पछाडि रोजगारी सृजना गर्ने कुराहरू गरेका छौँ। अघि नै हजुरले प्रसङ्ग पनि जोड्नुभयो।
हजुर हजुर।
रोजगारी सृजना भनेको चाहिँ कसरी भने तपाईँको यसमा सबै खालका मान्छेहरूलाई आवश्यकता हुन्छ। जस्तो खेती कमाइ गर्ने भनेपछि त्यो खेती गर्ने मान्छेसँग मात्रै सम्बन्धित हुँदैन। यो राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको चाहिँ तपाईँको यसमा चाहिँ पिएचडी गरेर कृषिमा पिएचडी गर्नुभएको डाक्टर साहबहरूदेखि लिएर सामान्य खेती कमाइ गर्ने मान्छेहरूसम्म सबैलाई रोजगारको अवसर छ। त्यसै गरी यो कृषिलाई लागेर चाहिँ प्रविधिसँग जोड्ने गरी चाहिँ अहिलेको हामीले तयारी गरेका छौँ। त्यसले गर्दा प्रविधि मैत्री भनेको जो चाहिँ अहिलेको चाहिँ यहाँ आइटीमा रहनुभएको छ उहाँहरूको टिमले पनि यसमा काम पाउनुहुन्छ। त्यसै गरी कृषिसँग रहेका चाहिँ कतिपय अवरोधहरू हटाउनको लागि कानुनी जटिलताहरू, समस्याहरू र झन्झटहरू छन्, त्यसको लागि काम गर्नको लागि चाहिँ कानुन व्यवसायीहरूले पनि पाउनुहुन्छ। जो खेती र वकिलको के सम्बन्ध छ त भन्दा उहाँहरूलाई पनि यसमा चाहिँ संलग्नता हुन सक्ने भयो। त्यसै गरी चाहिँ तपाईँको अब त्योभन्दा बाहेक भनेको कृषि विज्ञहरू त भइहाल्नुभयो, अनि काम गर्नेहरू हुनुभयो, गाडी चलाउनेहरू, त्यो ट्रान्सपोर्टेसनको लागि चाहिँ, अनि त्यसमा चाहिँ राख्ने मान्छेहरू, प्याकेजिङ गर्ने मान्छेहरू, प्रशोधन गर्ने मान्छेहरू, निफन्नी केलाउनेदेखि लिएर आफ्नो लेभल र तह र तब्काका सबै खालका जनसमुदायहरूले यसमा चाहिँ काम गर्न पाउनुहुन्छ, जसले गर्दा रोजगारीको अवसर सृजना हुन्छ, जसले गर्दा हजारमा होइन लाखौँ लाखौँ मान्छेहरूले चाहिँ काम पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ राज्यलाई हामी धनी बनाउने।
हजुर। रोजगारीको अवसर पनि सिर्जना भयो।
कसरी राज्यलाई धनी बनाउने भन्दा बाहिर जाने पैसाहरू जति अहिले तपाईँ हामीले दुःख जिलो गरेर काहीँबाट पैसा कमाएर ल्याएर चाहिँ खान खोज्छौँ, त्यो चाहिँ बाहिरबाट सामान आउँछ र जम्मै तपाईँ हाम्रो पैसा चाहिँ विदेशमा गएको छ, जसले गर्दाखेरि अभाव पनि छ।
त्यो पनि छ र खाद्यमा अभाव पनि छ नि त, सङ्कट हुन सक्ने छ, भोकमरी लाग्न सक्ने समस्या छ, सम्प्रभुता कुरा छ, छैन
ती होइन, जस्तो सबै खाद्यमा अभाव छ, अनि गुणस्तरयुक्त खानेकुराहरू छैन, खाद्य सम्प्रभुताको ग्यारेन्टी छैन।
छैन,
अनि त्यसै गरी अहिले तपाईँ म मेरो भान्सामा प्रयोग गर्ने होइन, तपाईँ हाम्रो भान्सामा खानेकुराहरू कस्तो कुरा खाइरहेछ भने हामी खाने मान्छेलाई थाहा छैन, जसले गर्दाखेरि जे पाएको छ त्यो खाएको छ, जसले गर्दाखेरि हामी रोगको घर भएका छौँ।
पोसिलो खानेकुरा छैन।
त्यसै भएर राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्नो मूल नारै बनाएको छ, पोसिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्न लागेका छौँ। त्यो पोसिलो आहार, पोषणयुक्त खानेकुराहरू, त्यो एउटा साना बालकदेखि वृद्ध नागरिकसम्म सबैलाई चाहिन्छ र उमेर अनुसारको सबै मान्छेहरूलाई पोषणयुक्त खानेकुराहरू चाहिन्छ। त्यो पोषणयुक्त खानेकुराहरू चाहिँ दिगो कृषि उत्पादनबाट मात्रै लाग्छ है। त्यो चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्नो अभियानका रूपमा लिएर जान्छ भन्ने सन्देश दिने गरी हामीले तयारी गरेका छौँ र हाम्रा उत्पादनहरू त्यही ढङ्गले गर्छौँ। हामीसँग आबद्धता हुने किसानहरू, कृषि सहकारीहरू, साथीहरू जो उत्पादन गर्दै हामी पोषणयुक्त उत्पादन गर्छौँ र त्यो हाम्रो ल्याबबाट टेस्ट गरेर मात्रै हामी बाहिर पठाउँछौँ, यो खान योग्य छ कि छैन, यो तयारी छ कि छैन भनेर।
पोषणयुक्त खानेकुरा उत्पादन हुन्छ त्यसको।
अहिलेको जस्तो अब नेपाल मात्र यस्तो देश हो जहाँ एउटा व्यापारीले ल्याएर चाहिँ जे दिन्छ त्यो हामीले खाइरहनु परेको छ भन्छन् कतिपय।
त्यो पनि महँगो मूल्यमा भनौँ न, पाउँदैनौँ।
त्यही भएर पाइँदैन भनेको बेलामा तपाईँको के हो भने नेपाली जनताहरू विष खाइरहेका छन्, सरकार ठुलो ठुलो हेरेर बसिरहेको देश हो हामी हो। के कसरी भनेदेखि अब भन्दाखेरि अलि नमिठो होला, तर यथार्थमा त्यस्तै छ। हामीले बोर्डरमा आएको सामानहरू बोर्डरमा चेक गराउन अथवा त्यहाँ ल्याब राखेर टेस्ट गराउन भनेर भन्दाखेरि त 5-6 दिन राखियो, त्योभन्दा पछि त हटाइयो छैन।
नियम कानुन, नीति नियम, अनुसन्धान।
अब त्यो प्रभावले वा दबावले के के हो त्यो जे जे भयो नि त्यो सरकारले गर्नुपर्ने खालको कुरो गरेन। अनि त्यहाँबाट हामीले चाहिँ अब हाम्रै ल्याब मार्फत पनि परीक्षण गरेर जाने गरी तयारी गरेका छौँ। तपाईँले हामीले एउटा अहिले के कुरो चाहिँ थाहा लाग्यो, प्रमाणित भयो भने हामीले यो अभियान सुरु गरेको 2 वर्षभन्दा बढी भइसक्यो, दर्ता हामी भर्खर भए पनि 2 वर्ष अगाडि हामीले थालेको अभियान अहिले परिपूर्ति भयो।
हजुर।
जस्तो एउटा तपाईँको पैसा जम्मा गर्दाखेरि त भारत सरकारले नेपाल सरकारलाई कोभिड विरुद्ध खोप दिन सकेन। भोलि त्यसै गरी चाहिँ एउटा भोकमारीको अभियान आयो भने त सबभन्दा पहिला त्यो देशका जनतालाई नखुवाइकन त हाम्रो देशहरूलाई दिँदैन। अनि नदिने बित्तिकै त्यति बेर जब संसारमा अनिकाल आयो भने, भोकमारी लाग्यो भने अनि उनीहरू जुन जुन देशमा उत्पादन हुन्छन् त्यो देशका जनताले खान पाउँछन्।
नाकाबन्दी लगाइदिन सक्छ।
तपाईँ हामी जस्तो उत्पादन नगर्ने देशका जनताहरू भोक भोकै मर्नुपर्ने अवस्था छ। किनभने हामीसँग खाद्यान्न कति मौजात छ भनेर भन्ने हो भनेदेखि त अहिलेको अब हेर्ने भने एकदम सबै कुरो होइन, चामल मात्र होइन, तपाईँको यस्तो छ हेर्नुहोस्, अब यो नेपाल सरकारको तथ्याङ्कले बताउँछ, हामीले न्युजहरूमा सुन्छौँ, तपाईँहरू जस्ता यो पत्र पत्रिका मिडियाहरूले थाहा पाउँछौँ, तपाईँको इन्डोनेसियाबाट बेसार ल्याएर खाँदा छौँ, अमेरिकाबाट भटमास ल्याएर खाँदा छौँ, अस्ट्रेलियाबाट दाल ल्याएर खाँदा छौँ, तेल ल्याएर खाँदा छौँ।
अहिले चामल त हामीले आयात गरिरहेको छौँ, चामल लगायत सबै कुरा आयात गरिरहेको छौँ, खाद्य सामग्री सबै। हजुर।
एवं रीतिले संसारभरि धेरै देशबाट चाहिँ 152-55 देशभन्दा बढीबाट हामीले खाद्य वस्तुहरू आयात गरेर खान्छौँ, तर हाम्रो यी देशभित्र उत्पादन गर्दैनौँ अनि भएको जति पैसा कमाएर हामी बाहिर पठाउँछौँ।
त्यो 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 भनौँ न, हाम्रो देशमा ती खाद्य सामान उत्पादन गर्ने क्षमता छ, सम्भावना छ, स्रोत साधन छ।
छ, क्षमता पनि सम्भावना पनि छ। तपाईँको मैले यो राष्ट्रिय खाद्य बैंकको स्थापना भइसकेपछि 7वटा प्रदेशमा चाहिँ म किसानहरूसँग, प्रदेश सरकारहरूसँग, त्यहाँको अगुवा साथीहरूसँग अथवा स्थानीय निकायहरूसँग कुरा गर्न गएँ। जाँदा यति साथीहरूले भन्नुहुन्थ्यो, उदयपुरको बेलुका नगरपालिकाको साथीहरूले भन्नुहुन्थ्यो, हामीसँग चाहिँ टनका टन बेसार खेर गएको छ, हामीसँग बेसार किनिदिने मान्छे भन भन्नुहुन्छ, त्यो बजार पाएन बेसारले।
बजार पाएन बेसारले किसानको हो।
त्यसै गरी बर्दियामा गयौँ, बर्दियामा जाँदा बर्दियाको साथीहरू हामीसँग बेसार छ, यो कसले किनिदिन्छ भनेर भन्नुहुन्छ। त्यति मात्र होइन, पश्चिम पहाडका मूल्य के अरे जिल्लाहरूमा थुप्रै ठाउँमा हामीसँग बेसार छ, लु किनिदिने कोही छ भनेर उहाँहरू भन्नुहुन्छ। तर हामी चाहिँ विदेशबाट चाहिँ इन्डोनेसियाबाट बेसार ल्याएर खान चाहिँ हामी तयार छौँ भनेपछि अब यो अलिकति नेपाल सरकारले पनि यस्ता कुराहरूको बारेमा सोच्नुपर्छ। अब दोस्रो खालको कुरा भनेको त्यो खालको कुराको अब तयारी भनेको हामी राष्ट्रिय खाद्य बैंक लिमिटेडले पनि अब चाहिनुपर्ने खालका कुराहरू जति हामीले तयारी गर्छौँ र स्वदेशी वस्तुहरू उत्पादन गरेर अर्ग्यानिक खानेकुराहरू बनाउने पहलमा लागेर ती खानेकुराहरू खुवाउनको लागि हामी प्रयत्न गरेर गएका छौँ। त्यसले गर्दाखेरि अब यो भनेको अहिले जस्तो तपाईँको हामीले भन्ने पनि गरेका छौँ, बङ्गलादेशमा त्यहाँको ग्रामीण विकास बैंक आएपछि जसरी बङ्गलादेशको अर्थतन्त्रमा परिवर्तन आयो, त्यसै गरी राष्ट्रिय खाद्य बैंक लिमिटेडको उपस्थिति भएपछि नेपालको अर्थतन्त्रमा परिवर्तन ल्याउँछौँ भन्ने दृढ अठोटका साथ हामी लागेका छौँ।
हो। होइन, भारतले पनि कृषिलाई पहिलो प्राथमिकता दिएको छ। चिनको पनि हेरौँ, अमेरिका हेरौँ, विकसित मुलुकमा होइन विकास धेरै कुरा छ त।
राखेको छ सबै संसार। सचिनाजी, एउटा तपाईँले के कुरा बुझ्नु भने नि, संसारमा सबै मान्छेहरूले विकास गरे, रोबोटले काम गर्यो, संसारमा कहाँ गयो, कम्प्युटरले काम गर्ने भयो, डाटाबेसको कुरा भयो, थुप्रै कुराहरू अहिले विज्ञान प्रविधिले गरेको छ। तर ती सबै गर्दा गर्दै पनि एउटा कुरो चाहिँ के ध्रुव सत्य हो भने खानेकुरा नभइकन कोही पनि बाँच्दैन। ती सबै मान्छेहरूले खानुपर्छ, चाहे त्यो चाहिँ ठुला सम्पन्न देशका चाहिँ ठुला मान्छेहरू हुन् वा साना देशका चाहिँ गरिब मान्छेहरू हुन्, सबैले खानेकुराहरू त त्यो अन्नबाली नै चाहिन्छ, अन्नभन्दा विकल्पै छैन।
फेरि खानाको लागि गुणस्तरै चाहियो, स्वास्थ्यवर्धक चाहियो, पौष्टिक आहार चाहियो।
त्यसले गुणस्तर चाहियो हो। त्यो अन्नबाली उत्पादन गर्नको लागि, त्यो पौष्टिक आहार उत्पादन गर्नको लागि जुन जुन देशले चाहिँ आफ्नो देशमा पहिलो प्राथमिकतामा राखे त्यो देशहरू धनी भएर गए, त्यो देशहरू सम्पन्न भएर गए, रोगमुक्त भए, उनीहरू स्वस्थ भयो।
रोगमुक्त भए, स्वस्थ भयो।
अब हाम्रो जस्तो देशमा चाहिँ के भइदियो भने तपाईँको एउटा कस्तो विडम्बना छ भने सन् 2016मा एउटा चाहिँ यहाँ नेपालमा पोलिसी बन्यो, 20 वर्ष कृषि रणनीति भनेर बनाइयो। त्यो विदेशीहरूको कसैको इसारामा आएको थियो। त्यो रणनीति तयार भइसकेपछि के भइदियो भने हाम्रो देशभित्रका चाहिँ स्थानीय बाली नालीहरू सखाप हुँदै गए। अहिले तपाईँको धानको बिउ खोज्न गइयो भने धानको बिउ पाइँदैन। एक वर्षको लागि धानको बिउ पाइन्छ, त्यो तपाईँको बहुराष्ट्रिय कम्पनीले दिएको, दोस्रो वर्ष त्यो बिउ फल्दैन, फेरि उइसँग किन्नुपर्छ। यति हामी परनिर्भर भएका छौँ कि सबै खालका कुराहरू, उत्पादित वस्तुहरू उत्पादन गर्ने बिउ बिजनहरू, मलहरू सबै बाहिरबाट लिनुपर्ने, जसले गर्दाखेरि चाहिँ हामीले पैसा कमाएर चाहिँ उनीहरूलाई दिनुपर्ने अवस्था सिर्जना भएको भएर यो हिजो अस्ति एउटा मान्छेहरूमा तपाईँहरूलाई 2-4 वर्ष अगाडिसम्म कस्तो थियो कि नेपालमा पनि लोड सेडिङ मुक्त होला र बिजुली पाइएला र भन्ने थियो। अहिले त बिजुली खेर जाने अवस्था भयो नि त।
ओहो।
अहिले त्यसै गरी चाहिँ यत्रो 200 खर्बको चाहिँ 2 अर्बको चाहिँ हामीले बाहिरबाट सामान ल्याइरहेका छौँ भने के यस्तो सम्भव होला र भन्ने खालको कुरा छ। यो सम्भव गरेर देखाउँछौँ, तर यसमा सरकार पनि लाग्नुपर्छ। अब त्यो खालको कुराहरूमा चाहिँ हामीले अब कतिपय व्यापारीहरूको कारणले वा कसले चाहिँ सरकारलाई प्रभावमा परेर वा दबावमा राखेर यसरी बाहिरबाट मात्र ल्याउने कुरा होइन, विकल्प हामी दिन्छौँ। विकल्प दिएका कुराहरू जतिलाई चाहिँ सरकारलाई पनि हामी घचघच्याउँछौँ र त्यो कुराहरूमा तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले पनि सपोर्ट सहयोग गर्नुहुनेछ, जसले गर्दाखेरि अब नेपाली जनताहरू पनि स्वास्थ्यप्रति सचेत हुनुभएको छ। किनभने हिजो एक जमाना थियो जे भए पनि खान पाए हुन्थ्यो भन्ने खालको परिस्थिति थियो, जसले गर्दाखेरि खाइयो।
अह।
अब तपाईँले चाहिँ हामीले बुझिएन, नबुझ्दाखेरि चाहिँ अब कतिपय ठाउँहरूमा पोषणयुक्त खानेकुराहरू छोडेर मैले कर्णालीमा जाँदाखेरि मैले त्यहाँ एउटा साथीहरूले अस्ति सुनाउनु भयो, कर्णाली जस्तो ठाउँ जो आफैको अर्ग्यानिक ठाउँ छ त्यहाँ, त्यो अर्ग्यानिक ठाउँमा उत्पादन भएको कागनो, कोदो, मकै, फापर यस्तो पिठोहरू नखाएर सुत्केरी हुँदाखेरि हामी चाउचाउको झोल खुवाउँछौँ भनेर त्यहाँ एकजना अगुवा बहिनीले चाहिँ उठेर भन्नुभयो।
अह। ओहो।
अनि त्यहाँबाट हामीले चाहिँ के भन्यो भने यो बुझाइ कस्तो रहेछ भन्ने खालको कुरोमा स्तर कस्तो रह्यो हाम्रो नेपाली जनताहरूको भन्ने कुरा आयो।
अह। अह।
चाउचाउको झोल लगेर सुत्केरीलाई खुवाउनु त्यस्तो ठाउँमा त्यही पनि हेर्नु त, जसले गर्दाखेरि त्यहाँ आफैमा त्यहाँ पानी नै त्यति सम्पन्न छ अथवा त्यहाँका सबै गुणस्तर खाने, त्यहाँका खानेकुराहरू सबै गुणस्तरयुक्त छन्, ती कुरो नखुवाएर यसरी जाने गरियो।
अह।
किन भन्दा त्यो विज्ञापनको माहौल बनाइयो अनि त्यो सबै कुरा यसो भन्ने खालको कुरा गरियो, प्रचार त्यही गरियो, प्रचार भएन।
नेपाली खानको प्रचार प्रवर्धन भएन।
सबै बाह्य कम्पनीहरूका बाह्य उत्पादनहरूलाई चाहिँ हामीले ठुलो बनाएर चाहिँ लिएर जाने ओहो भन्ने खालको कुरा गऱ्यौँ। अहिले पनि तपाईँको कतिपय ठाउँमा गाउँघरमा पाहुना जानुभयो भनेदेखि सबभन्दा पहिला डिउ र पेप्सी लगेर दिने चलन छ, जो त्यो स्वास्थ्यको लागि हानिकारक छ।
अह।
हामीले भनिराख्नु पर्दैन, त्यो प्रमाणित गरिएको कुराहरू हो।
हजुर।
जो हड्डी मकाउने कुरादेखि लिएर ग्यास्ट्रिक बढाउने कुरादेखि धेरै त्यसका कुराहरू चर्चा नगरौँ, त्यो अब स्वास्थ्य विज्ञानका टिमले त्यो कुराहरू सबै भनिराख्नु नै भएको छ, हामीले थाहा पाएका छौँ।
हजुर।
त्यो कुराहरूलाई चाहिँ अब छोडेर पहिला तपाईँ हामीले भुरामा खाने खालका हामीले खाएका चाहिँ कतिपय मोहीहरू जस्तो पाहुन जाँदाखेरि चाहिँ लगेर चट्ट मोही दिने खालका कुराहरू, दही दिने, आफूले बनाउने त्यस्तो छैन अहिले।
अह।
अब परिस्थिति कसरी बिगारियो भनेदेखि तपाईँको स्थानीय उत्पादन पनि नगर्ने, हिमालका ठाउँहरूमा पनि लगेर चाहिँ चामलै खुवाउने, चामल भनेको चाहिँ बाह्य देशबाट ल्याइएका चामलहरू जो चाहिँ त्यो गुणस्तरयुक्त छै छैन थाहा छैन, आफ्नो देशभित्र उत्पादन पनि नगर्ने, आफ्नो देशमा उत्पादित भएका वस्तुहरू कुहिएर जाने, अनि कृषि क्षेत्रमा लाग्नुभएको साथीहरू त्यो पलायन भएर हिँड्नुपर्ने अवस्था। अब जोर जम्मा गरेर केही साथी युवा साथीहरूलाई हामी कृषिमा थालौँ न त भनेर भन्नुभयो, प्राइभेट कम्पनीहरू दर्ता गर्नुभयो, आफूसँग भएको पैसा जति लानुभयो लगेर चाहिँ केही काम गर्नको लागि चाहिँ त्यहाँ गर्नुभयो, तर 70-75% पैसा चाहिँ लगानी पनि गर्नुभयो, 20-25% पैसा त्यहाँ पुरा भएन, त्यसले उहाँहरूले अब त्यो थपिदिने मान्छे नि भनौँ, राज्यले पनि त्यसको लागि चाहिँ सपोर्ट गर्न सकेन, किनभने राज्यले कृषिमा चाहिँ म लगानी गर्छु भनेर भनेको त्यो यस्तो छ जो अनुदानको रूपमा आएको प्रधानमन्त्रीका कोषमा, राष्ट्रपतिका नाममा, के के नाममा, के के नाममा सबै ठाउँमा दिएको छ।
अह बजेटले पनि छु के गर्दैन,
तर त्यो कसलाई दिएको छ भने जो राज्य सत्ताको पहुँचको वरिपरि घुम्ने, जो चाहिँ त्यहाँ नेताका वरिपरि जान सक्ने पहुँचवाला मान्छेहरूले त्यसलाई प्रयोग गर्नुभएको छ। यथार्थमा किसानको बिचमा चाहिँ त्यो पुगेको छैन, पाएको छैन।
वास्तविक किसानले पाएको छैन।
त्यसले गर्दा त्यो राज्यको सम्पत्ति, तपाईँ हाम्रो सम्पत्ति दुरुपयोग भएको छ। त्यस्तो खालको त्यो पैसा नगद बाँड्ने खालका कुराहरूबाट राज्यले पनि रोक्नुपर्छ। यदि कृषिमै अब चाहिँ काम गर्ने हो भनेदेखि उत्पादनमा चाहिँ उहाँहरूले चाहिँ अनुदान दिनुपर्छ। भनाइको मतलब के हो भने नेपाली धान, मैले धानको एउटा उदाहरण दिएँ, तरकारीका सबै छन्, माछा मासुदेखि जम्मैमा नेपाली धान चाहिँ तपाईँको महँगो पर्छ, भारतबाट आएको सस्तो पर्छ भनेदेखि नेपाली धानलाई चाहिँ 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ कति महँगो पर्ने हो, त्यसमा चाहिँ अनुदान दियो भने त उत्पादन गर्ने मान्छेले। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ 1 लाख किलो उत्पादन गर्ने मान्छेले आगो 2 लाख किलो उत्पादन गर्छ अनि देशलाई बन्दै जान्छ। अनि उसलाई पनि भारतीय बजारसँग, भारतबाट आएको चामलसँग प्रतिस्पर्धा गर्न सक्छ।
ओहो।
त्यो ढङ्गले जाने गरी उत्पादन वस्तुहरूमा जस्तो माछामा, दुधमा लगायतका सबै कृषि उपजहरूमा अब चाहिँ प्रादेशिक सरकारले, सङ्घीय सरकारले, स्थानीय सरकारहरूले चाहिँ योजना बनाउँदाखेरि त्यसरी जाने गरी नै बनाउनुपर्छ, जसले गर्दा मात्रै आत्मनिर्भर बन्नको लागि सपोर्ट हुन्छ।
योजना त बनेका छन् नि, काम मात्रै नभएको त हो नि।
त्यसो हो, योजना बनेर कागजमा राखिदिएर मात्रै चाहिँ सचिताजी यसलाई राम्रो हुँदो रहन्छ भन्ने खालको कुरो त हामीले भोग्यौँ नि। जस्तो नेपाल सरकारको अहिलेको अवस्था कस्तो हो भने त्रिभुवन विश्वविद्यालय के अरे उहाँ तपाईँको चाहिँ पहिला त्रिभुवन विश्वविद्यालयमा थियो, अहिले रामपुर विश्वविद्यालयले चाहिँ तपाईँ कृषि उत्पादन गर्ने अथवा पिएचडी गर्ने ठुला चाहिँ त्यहाँ चाहिँ जानकार हुने चाहिँ योग्य मान्छेहरू चाहिँ उत्पादन गर्नुहुन्छ।
हजुर।
त्यहाँ पढेको डाक्टर साहबहरू हुनुहुन्छ जो कृषिका विज्ञहरू हुनुहुन्छ। अनि त्यसै गरी नार्क चाहिँ एउटा संस्था छ, उसले चाहिँ रिसर्चको काम गर्छ, रिसर्चमा एकदम धेरै चाहिँ त्यहाँ ठेलीहरू बनाउनु भएको छ, राम्रो रिसर्च गरेर राख्नु भएको छ, त्यो कुनामा थन्केर बसेको छ। रामपुरबाट उत्पादित हुनुभएको, त्यो विश्वविद्यालयबाट उत्पादित हुनुभएको विद्यार्थीहरू संसारभरि पुग्नु भएको छ।
अह।
अनि कृषि मन्त्रालय अन्तर्गतका निकायहरूले सूचना सम्वादको काम गर्नुहुन्छ। अब यो समन्वय हाम्रो देशभित्रै छैन। त्यसले गर्दा यस्तो कृषिमा गर्ने हो भनेदेखि उत्पादन भनेको चाहिँ विज्ञ उत्पादन गर्ने, अनि त्यहाँबाट रिसर्च गर्ने र त्यसलाई प्रचार प्रसार गर्ने एउटै निकायको आवश्यकता जरुर भएर त्यो निकायको परिपूर्ति गर्नको लागि राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ एउटा प्रोफेसर सरहरूको टिममा चाहिँ बसेर यसमा यसरी जानुपर्छ भनेर हामीले केही तयारी गर्दैछौँ।
अह।
यो अलि पछाडि त्यो पनि हाम्रो बिचमा आउँछ।
हजुर।
अहिले सुरुमै अब त्यो काम आफैमा धेरै ठुलो छ, जटिलता छ, भन्नुको मतलब तयारी गर्नुपर्छ। तर के हो भने हामी 77 जिल्लामा हाम्रा कृषिमा उत्पादन भएका मान्छेहरू लगेर चाहिँ त्यहाँ काम गर्न लगाउने गरी, त्यहाँ फलाउने गरी दिन्छौँ, जसले गर्दाखेरि चाहिँ त्यहाँ पढेर आउनुभएको विद्यार्थीहरू पनि योग्य हुनुहुन्छ।
अह।
भनाइको आशय के हो भने ल यति हेक्टर जग्गा, यति रोपनी जग्गा यो ठाउँमा तपाईँले खेती गर्न छ भने विद्यार्थीहरूलाई त्यो जग्गै बाँडिदिन्छौँ।
अह।
भन्नुको मतलब राष्ट्रिय खाद्य लिजमा लिएर उहाँहरूले काम गर्ने वातावरण बनाइदिन्छ।
तपाईँहरू लिजमा लिएर बाँडिदिनुहुन्छ?
भन्नुको मतलब उहाँहरू अंश दिने भनिएको चाहिँ होइन, काम गरिन्जेल चाहिँ उहाँहरूले गर्न पाउनुहुन्छ। त्यहाँको फलाउने काम, रोग व्याधि निको पार्ने काम, जोतखन गर्ने काम, त्यसलाई बेचबिखन गर्ने काम सहित उहाँलाई गर्ने भयो बित्तिकै के हुने भने त्यो टिमले चाहिँ त्यसरी गर्न लागेपछि अब विज्ञ कृषि विज्ञहरू पनि उत्पादन हुनुभयो, अनि त्यसभन्दा रिसर्चको काम पनि भयो, अनि त्यहाँबाट त्यसलाई प्रचार प्रसार गर्ने पनि काम भयो।
रोजगार त सिर्जना भयो नि त। अह।
यो एउटै निकायले जब गरिँदैन तबसम्म भनेका यी सबै आएका बजेटहरूलाई यो चाहिँ सक्ने भन्दा बढी हुँदैन।
अह।
रिजल्ट के हुन्छ भन्दा यही हो। अब रामपुर छ कृषि होइन, कृषि मन्त्रालय छ, यसो हो, कृषि मन्त्रालयले छ, उसले चाहिँ कृषि मन्त्रालयको देशभरिको समन्वय गर्ने, सम्पर्क गर्ने ती कामहरू त गर्नै परिहाल्छ।
कृषि मन्त्रालय पनि छ नि त, यसले के कसरी चाहिँ अगाडि बढ्नु पर्ला कृषिमा क्रान्तिलाई?
उहाँहरूसँग पनि हामी सम्पर्कमा रहिहाल्छौँ। उहाँहरू नै हाम्रो तालुक अड्डा नै हो, किनभने कृषि मन्त्रालय अन्तर्गत नै हामीले चल्ने भएको हुनाले उता हाम्रो सबभन्दा माथिल्लो निकाय नै हो।
अह।
तर सरकारी निकायहरूबाट पनि अहिले यसरी भइरहेका कामहरूलाई समन्वय गरेर जाने गरी तयारी गर्नुपर्ने हुन्छ। र यो अहिले हामीले भनिरहेको जस्तो अहिले मैले रोजगारी सिर्जना गर्ने कुरा गरेँ, कृषि र टुरिज्मलाई लगेर जोड्ने खालको कुरा भयो।
अह।
संसारभरिका मान्छेहरू नेपालमा आएर भोलि कृषिसँग सम्बन्धित सिक्न सक्ने गरी चाहिँ तयारी गर्न सक्छौँ हामीले, किनभने तपाईँको प्रत्येक 3 घन्टाको फरकमा जानुहोस् हावापानी फरक छ, त्यहाँ उत्पादित हुने वस्तुहरू विभिन्न क्वालिटीका हुन्छन्, विभिन्न गुणका हुन्छन् र एकदम स्वादिष्ट हुन्छन्। ती कुराहरूको बारेमा सिक्न, देख्न र हेर्न आउने गरी चाहिँ हामीले त्यो तयारी गर्न सकिन्छ।
त्यसमा पनि विश्वको मानिस नयाँ नयाँ कुराहरू खान चाहन्छ के, खानामा त अहिले धेरै फरक भइसकेको छ मान्छेले।
खान चाहन्छन्, त्यसले गर्दाखेरि धेरै भइसक्यो। अनि फेरि यस्तो चाहिँ अब स्वच्छ हावापानी भएका ठाउँहरूमा उत्पादन गरिएका कुराहरू जति चाहिँ त्यही भएर राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ कृषि र टुरिज्मलाई जोड्ने, इकोसिस्टमलाई बचाउने, वातावरणको संरक्षण गर्ने,
अह। अह। पर्वत जात्रा पनि गर्नु पर्यो, महोत्सव पनि गर्नु पर्यो कृषिको खोइ।
सबै खालको होइन, त्यो हामीले गर्ने खालको कुरा त्यो त गरिहाल्छौँ, त्यो प्रचारका माध्यम अन्तर्गत हुन्।
हजुर।
अलिक दीर्घकालीन योजनाका चाहिँ मैले कुरो गर्दाखेरि चाहिँ यसरी जाने गरी चाहिँ हामीले तयारी गरेका छौँ।
हजुर।
जस्तो जैविक विविधतालाई संरक्षण गरिएन भने यो अब केही वर्ष पछाडि हामीलाई समस्या आउन सक्छ। त्यसले गर्दा यो इकोसिस्टमलाई बचाउने काम हामीले गर्नै पर्छ।
अह।
त्यो खालको कुराहरूमा गर्दा खेती कमाइ गर्नेदेखि सबै खालको कुरा अहिले हामीले त्यही भएर जापानिज टेक्नोलोजीको चाहिँ हाँस त्यो चाहिँ तपाईँको धानमा ल्याएर हाल्ने खालका कुराहरू भनेको चाहिँ त्यो राइस डक फार्मिङको कन्सेप्ट किन ल्याएको भने त्यसले इकोसिस्टमलाई पनि बचाउँछ, जैविक विविधताको संरक्षण पनि गर्ने भयो, वातावरणको संरक्षण पनि गर्ने भयो, अनि रसायन विषादी र रसायनको मात्रा पनि प्रयोग गर्नुपर्ने भएन।
अह।
एवं रीतिले चाहिँ हामीले जान सक्ने भएको हुनाले त्यो ढङ्गले चाहिँ हामीले तयारी गर्ने गरेका छौँ। र यो काम अब जस्तो तपाईँसँग कुरा गरिरहँदाखेरि भन्न जति सजिलो छ गर्न गाह्रो छ।
हजुर।
गर्न किन होइन, कृषिमा समस्या समस्या छ नि होइन, कृषिमा समस्या के छैन भनौँ न बरु होइन, कठिन छ होइन।
समस्या के देख्नुहुन्छ कृषिमा चाहिँ तपाईँ वर्तमान समाज? कठिन छ, कठिन छ भन्नुभएको छ यहाँले, धेरै पटक रिपिट।
सुन्नु न, अब एउटा कुरो के हो भने जहाँ धेरै चाहिँ तपाईँको चाहिँ अवसर देखिन्छ, सम्भावना देखिन्छ, त्यहाँ चुनौती पनि छ। त्यसले गर्दा कृषिभित्रको यत्रो चाहिँ अवसर छ। मैले अघि नै तपाईँसँग निवेदन गरेँ, किनभने हजुरको चाहिँ 2 खर्ब बराबरको चाहिँ हामीले बाहिरबाट ल्याएका छौँ, त्यो पुर्यायो भने 2 खर्ब बराबरको व्यापार छ। यो नेपालमा गरिने सबै कम्पनीको भन्दा ठुलो व्यापार हुन्छ, त्यति मात्रै गर्न सक्दैन। अहिलेसम्म लाग्छ कुनै पनि एउटा कम्पनीले त्यति यहाँ नेपालमा व्यापार गर्नुभएको छैन होला, होइन। त्यो आधी मात्रै भयो भने, चौथाइ मात्रै भयो भने धेरै ठुलो कुरो हुन्छ भने अब त्यसभित्रको पछाडिको भने अहिले पनि तपाईँका जटिलताहरू भन्नुहुन्छ भने सिँचाइ गर्नको लागि, खेती कमाइ गर्नको लागि सिँचाइको समस्या छ, जो त्यो तपाईँको चाहिँ अब कहाँ वर्षे वर्षे पानी कुरेर बस्नुपर्ने धेरै ठाउँहरू, आकाशे पानीहरू कुर्नुपर्ने धेरै ठाउँहरू छन्।
आकाशे पानीको भर पर्नुपर्ने, सिँचाइको अभाव, मल छैन,
अनि त्यसभन्दा पछाडि तपाईँको चाहिँ अब मलको त कुरै गर्नु परेन, तपाईँको चाहिँ रासायनिक मलको कुरा गर्ने हो भने पनि अब त्यो कहिले आउँछ कहिले आउँदैन, अब एउटै कुरो निरन्तर 4-5 वर्षदेखि कहिल्यै समस्या समाधान हुँदैन होइन, त्यो पनि छ।
त्यसमा पनि जनशक्ति अभाव छ नि त जानेको।
अनि त्योभन्दा पछाडि जनशक्तिकै अभाव भयो, किनभने हामी यहाँ हाम्रो देशभित्र काम गर्न मन पराउँदैनौँ, बाहिर गएर जे पनि काम गर्न पराउने हाम्रो चाहिँ मेन्टालिटी बनाएका छौँ। त्यो समाजले बनाइदिएको वातावरण हो, किनभने हाम्रो ठाउँमा मैले चाहिँ मेहनतपूर्वक चाहिँ मेरो ठाउँमा काम गर्न सक्ने गरी परिस्थिति बनाउने गरी चाहिँ हामीले लाग्छौँ, जसले गर्दाखेरि त्यो गाडी चढेर दिनभरि गएर खेतमा काम गरेर बेलुका फर्केर आउने गरी चाहिँ अहिलेको नयाँ युवा पिँढीलाई चाहिँ गाडी चढ्न सक्ने गरी आय स्रोतको परिस्थिति बनाउने बित्तिकै उहाँहरूले पनि त्यसमा काममा आबद्ध हुनुहुन्छ, लाग्नुहुन्छ। त्यसरी चाहिँ त्यो परिस्थिति बनाउनुपर्छ। अहिले चाहिँ अब श्रमकै चाहिँ अभाव छ, अब खेती कमाइ गर्ने भन्ने बित्तिकै अर्को हामीले चाहिँ अब तपाईँको प्रविधिसँग जोड्न सकेका छैनौँ भनेको चाहिँ मेसिन औजारले चाहिँ हामीले खेती कमाइ गर्न, कृषि आधुनिकीकरण गर्दाखेरि मेसिन औजारको प्रयोग गर्न त्यहाँ सकिरहेका छैनौँ, किनभनेदेखि सानो अब हाम्रो एउटा भूगोल पनि त्यस्तै छ, पहाडको ठाउँहरू हेर्ने हो भने तराईको ठाउँमा हेर्ने हो भने पनि विभिन्न खालको चाहिँ हाम्रो जग्गा जमिनहरू कोही कसको नाममा कोही कसको नाममा एकदमै साना टुक्रा छ जग्गाको खण्डीकरण भएका छन्, अब त्यो चक्लाबन्दी हुन सकेको छैन।
हो, कृषि आधुनिकीकरणको कुरा छ, खण्डीकरण भएका छन् होइन जग्गाहरू।
अब त्यसले गर्दाखेरि उसको छुट्टै छुट्याइदिनु पर्ने, उसको छुट्टै छुट्याउनु पर्ने, एकै ठाउँमा त्यो ल्याउनु नपाइने छ। अब यी सबै कुराहरूलाई चाहिँ हामीले अलिकति फराकिलो ढङ्गले जाँदाखेरि राष्ट्रिय खाद्य बैंक लिमिटेडले बनाएको योजना चाहिँ के हो भने त्यो GPS प्रणाली मार्फत जसको जति जति जग्गा छ त्यो त्यति नै सिमाना कायम गरिदिने, उहाँहरूको धेरै हुनेको धेरै होस्, थोरै हुनेको थोरै होस्, त्यसमा रहेन। अनि त्यो अनुसारको हामीले त्यो भाडामा लिएको जति ठाउँहरूमा अथवा किसानहरूले सहभागी हुने जे ठाउँमा चाहिँ त्यो GPS प्रणाली मार्फत सिमाना छुट्याइदिने, अनि त्यसलाई चाहिँ हामीले सबै चक्लाबन्दी गर्दै जाने। चक्लाबन्दी गर्दै जाँदाखेरि अब त्यहाँ चाहिँ के हुन्छ भने अहिले उत्पादन भइरहेको भन्दा 25% वृद्धि चाहिँ तपाईँको चाहिँ उत्पादन हुन्छ त्यो जग्गामा, त्यही ठाउँमा।
तर उत्पादन अहिले घटेको छ नि, बढाउन सकिन्छ, हामी वृद्धि गर्न सक्छौँ।
त्यो होइन सकिन्छ। त्यो उत्पादन बढाउनेहरू 3-4वटा कुराहरू छन्। जस्तो हाम्रो देशमा अहिले पनि तपाईँको धान खेतीको मात्रै कुरा गर्ने हो भने एउटा त्यो अहिले भएका ती 7 सिमानाहरू जतिलाई हटाएर हामीले एकै ठाउँमा गऱ्यौँ भने 25% वृद्धि हुनसक्छ। अर्को भनेको चाहिँ हिउँदे धानलाई मात्रै हामीले लगाइदियौँ भने विज्ञहरूले भन्नुहुन्छ धान रोप्नुभन्दा अगाडि त्यो धानको बिउ छान्ने एउटा प्रविधि छ, जो पानीमा राखेर चाहिँ नुन राखेर अनि त्योभन्दा पछाडि चाहिँ त्यसलाई छानेर माथिबाटबाट चाहिँ एकदम पुष्ट खालको उम्रिने जति चाहिँ तल, नउम्रिने चाहिँ माथि झिकेर फालेर चाहिँ त्यसलाई राखेर चाहिँ रोप्ने बिउ बनाउने खालको मात्रै काम गर्यो भने त्यो रोगसँग लड्न सक्ने क्षमता धानको प्रतिरोधात्मक क्षमतादेखि लिएर उत्पादन वृद्धि हुने समेत गरेर 10% चाहिँ अहिले गरिएको भन्दा वृद्धि हुन सक्छ भन्नु उहाँहरूले भन्नुभएको छ र त्यो अहिले हामीले सुरुवात पनि गरेका छौँ हाम्रा पाइलट प्रोजेक्टहरूमा। अनि त्यसै गरी चाहिँ तपाईँको हिउँदे धानलाई अलिकति व्यवस्थित गर्न सकियो भने तपाईँको अघि नै मैले भने कुल ग्राहस्थ उत्पादनमध्ये 51% जग्गा जमिन बाँझो छ। अब धान उत्पादन हुने चाहिँ 48% जग्गा हो। धान उत्पादन हुने चाहिँ जम्मा उत्पादन योग्य जग्गाबाट है, सबै भनिएको छैन।
हजुर हजुर हजुर
त्यसमध्येबाट पनि अब तराईका भागहरूमा चाहिँ हिउँदे धानहरू एकदम थोरै 2-4% ठाउँमा मात्रै लगानी गरिन्छ, लगाइन्छ। अब किन त्यसो हुन्छ भने तपाईँको हिउँदे धानको अहिले पनि मैले झापामा त्यहाँ किसानहरूसँग बसेर हेरेँ, उहाँहरूले उत्पादन गरेको पर मनको एक मनको चाहिँ 900 रुपियाँ लगानी लाग्दो रहेछ।
हजुर।
अनि किन्ने मान्छेले चाहिँ 500-600 दिँदो रहेछ भनेदेखि 300-400 घाटा खपेर कसले चाहिँ त्यो खेती कमाइ गर्नुहुन्छ? कसैले पनि गर्नुहुन्न हो। त्यो ग्यारेन्टी चाहिँ हामीले गर्नु पर्यो वा राज्यले गरिदिनु पर्यो वा स्थानीय निकायले गर्नु पर्यो। जस्तो त्यसको लागि चाहिँ आवश्यक के हो भने तपाईँको त्यो धान पाकेर चाहिँ उठाउने बेलामा पानी पर्छ, चिसो हुन्छ, चिसो भएपछि सुकाउने ठाउँ हुँदैन, सुकाउने ठाउँ नभएपछि व्यापारीले जति भने उसलाई दिनु पर्यो, राख्यो भने त्यो बिग्रेर जान्छ। अब त्यस्ता ठाउँहरू भन्दा त्यसले गर्दा अब त्यसमा चाहिँ ड्राई मेसिनहरूको व्यवस्था गरिदिने हो भने किसानहरूसँग चाहिँ उचित मूल्यमा किन्न सकिने भयो हो।
भण्डारणको कुरा पनि छ।
त्यस्ता अब सरकारले दिने अनुदान भनेको त्यस्तो ड्राई मेसिनहरू दिए भयो नि त। जो यस्तो खाद्यान्नमा काम गर्छौँ भनेर लागेका राष्ट्रिय खाद्य बैंक लिमिटेडहरू जस्ता अर्गनाइजेसनहरूसँग मिलेर सहकार्य गरेर त्यो ड्राई मेसिनहरू दियो भने त त्यो क्षेत्रका सबै किसानहरूलाई धान उत्पादन गर्न त हामी लिने भयो नि त। त्यसले गर्दा हेक्टरौँ हेक्टर जग्गामा चाहिँ सयौँ हेक्टर जग्गामा चाहिँ बढ्ने वृद्धि हुने बित्तिकै त धान बालीको त धेरै माथि उठ्ने अवस्था रह्यो। त्यसले गर्दाखेरि चाहिँ यस्तो अब तपाईँको हिउँदे धानलाई एउटा व्यवस्थित गरियो भने, बिउ छान्ने कामलाई व्यवस्थित गरियो भने, अनि त्यसभन्दा पछाडि चाहिँ त्यो चक्लाबन्दीलाई चाहिँ अलि फराकिलो बनाउन सकियो भने, यति मात्रै गर्दाखेरि पनि तपाईँको 40-50% त अहिलेको त्यही ठाउँबाट, त्यही समयबाट, त्यही श्रमबाट त्यहीँबाट वृद्धि हुनसक्छ। जो चाहिँ एउटा अलिकति व्यवस्थापन के काम मात्रै मिलाइदियो भने त्यो, तर भन्न जति सजिलो छ गर्न गाह्रो छ। किनभने अघि मैले भनेको कुरा यो पनि हो, अब त्यो कानुनका केही जटिलताहरू छन्, कानुनमै केही संशोधन गर्नुपर्ने हुन्छ। अनि स्थानीय निकायदेखि लिएर चाहिँ प्रादेशिक सरकारहरूसँग पनि कतिपय चाहिँ यसका चाहिँ समन्वय हुन्छन्। अब त्यहाँभित्र यो गाउँले फेरि यो फुच्चे खेल भन्छ, राजनीतिभित्रको चाहिँ त्यहाँ कुराहरूले गर्दाखेरि चाहिँ एकदम तनाव सिर्जना हुन्छ। अस्ति मात्र मैले एउटा न्युजमा देखेँ, बेलुका नगरपालिकाले चाहिँ 3टा कृषि फर्महरूलाई चाहिँ त्यहाँ कृषिमा काम गर्नुहोस् भनेर 30 वर्षसम्मको लागि एग्रिमेन्ट गरेर दिनुभयो, उहाँहरूले चाहिँ आफ्नो काम सुरु गर्नुभयो। केही मान्छेहरूको उक्सावटमा आएर चाहिँ अब त्यहाँ राजनीतिक कुरा मिलेन वा के गर्यो, गाउँपालिकाले त जम्मै नगरपालिकाले त जग्गा बेचेर खा त तिमीहरूलाई त दिने भएन त भनेर कसैले उठाइदियो, जनताहरूले आएर ढुङ्गा ड्यामका ड्याम आएर चाहिँ नगरपालिका तोडफोड गर्ने परिस्थिति सिर्जना भयो। यस्तो छौँ हामी। हाम्रो ठाउँमा को के गर्न आएको छ भन्ने कुरो नबुझिकन कसैका लहरी लहीमा लागेर यत्रो काम भएका छन् भनेपछि यस्ता खालका कुराहरूले पनि धेरै ठाउँमा असर गर्छ।
अच्छा।
तपाईँ हामीले बुझेकै देखेकै भोगेकै कुरा के हो भने तपाईँको पहिला पनि यस्ता खालका कुराहरू यो हाम्रो नेपाल देशभित्र नभएका होइनन्। अरूमा पहिला चाहिँ उहाँ जलविद्युत निक्लिन आउँदाखेरि यो चाहिँ यहाँ आवश्यकै छैन, के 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 बिग्रिन्छ वातावरण आदि इत्यादि सबै खालका कुराको नाम गरेर त्यसलाई भगाइयो। अहिले 20-25 वर्ष देशलाई अन्धकार राखियो र फेरि पछाडि त्यही जलविद्युत बनाउनु पर्ने अवस्था सिर्जना भयो।
ओहो हो।
हाम्रो देशमा कृषिमा पनि त्यस्तै हो। अब यसले गर्दाखेरि यो अब कृषि होइन, त्यो भनेर मात्रै हुँदैन नि, तपाईँको कृषि प्रधान देश, कृषि प्रधान देश भनिएको छ।
अब देश त कृषि प्रधान देश भनेर भनिरहेका छौँ, हो, त्यहाँसम्म पुग्न सकेका छैनौँ नि त हामी।
अहिले पनि 66% किसानहरू 66.77% भनेर भनिएको छ, त्यति छौँ भन्दा भनिएको छ।
हजुर, आश्रित छौँ भन्छौँ।
तर यहाँ चाहिँ अब राज्यले लगानी के गरेको छ भनेर हेर्ने भने राज्यले लगानी गरेको कुरा हेर्नुहुन्छ भनेदेखि प्रत्येक वर्ष तपाईँको 10 वर्षदेखि अहिलेसम्मको बजेटमा हेर्नुहोस् 2.5% भन्दा कहिले चाहिँ गएको छैन। अब त्यो 2.5% चाहिँ बजेट त्यहाँ हालिदिएको हुन्छ टोटल बजेटको, त्यसमा चाहिँ त्यहाँका कर्मचारीहरूलाई तलब, भत्ता, गाडी सुविधा, सेमिनार, गोष्ठी, अब त्यो लगायतका सबै काम त्यहीँबाट भ्याएर अनि उत्पादनको काममा कति लाग्छ भन्दा एकदम न्यून रकम लाग्छ। अनि त्यसले गर्दाखेरि गरिदिएको छ, पठाइदिएको छ भनेर एउटा झारा टार्ने काम मात्रै भयो। त्यसले
किसानप्रति पनि अरुचि देखियो के काम खेतीप्रति के मान्छे कामै गर्न छोडिसक्यो अहिले।
होइन, त्यो त कस्तो हो भने त तपाईँको रुचि काम गर्ने वातावरण भयो भने तपाईँको काम गर्ने मान्छेहरू अहिले पनि गर्नुहुन्छ। किनभने तपाईँहरूले उत्पादन गरिदिनुहोस्, उत्पादन गरेको कुरो किन्ने ग्यारेन्टी मेरो हो भनेर त्यहाँ कोही स्थानीय निकायले भन्नुहोस् वा कुनै चाहिँ संस्थाहरूले भन्नुहोस् वा कसैले भन्नु लिइदियो भने उहाँहरूले गर्न चाहनुहुन्छ, तर त्यो ग्यारेन्टी लिनुहुन्न।
त्यो ग्यारेन्टी लिइदियो भने गर्न
अब हिजोको अघिल्लो वर्षको हामी हेरौँ न, नेपाल सरकारले चाहिँ एउटा समर्थन मूल्य तोक्नुभयो धानको 2900देखि 3100सम्म, अनि त्यहाँबाट बजारमा बिक्री भयो त्यो धान चाहिँ कसरी भनेदेखि तपाईँको 1900देखि 2100सम्म 1000 रुपियाँको त्यो डिफरेन्ट रहिदियो।
हजुर।
अब त्यो 1000 रुपियाँ किसानलाई चाहिँ कसले दिने त भन्दा कसैले पनि छैन। अनि त्यो सरकारले मूल्य तोक्नुको के अर्थ रह्यो? त्यो तोकेको मूल्य बजारमा चाहिँ व्यावसायिकहरूले, व्यापारीहरूले किन्दैनन् भनेदेखि सरकारले किन्न सक्ने भएन, त्यो तोकेको अर्थ लाग्ने भयो। हो, अघि नैदेखि मैले उठाएको कुरा के हो भने यस्ता खालका समर्थन मूल्यहरू दिने खालका कुराहरूमा उत्पादनमा नै उहाँहरूले अनुदान दिने गरी अब लाग्नुपर्छ। उत्पादनमा अनुदान मात्रै दिने एउटा काम चाहिँ कडाइका साथ गरियो र आफ्ना आसेपासेहरू, यी हनुमानहरू, झोले गुन्टे हुक्के जो जो बैठकीहरू पछि लागेर हिँड्ने चाहिँ ती नन्दी भृङ्गीहरूलाई मात्र पैसा नदिने हो भने पनि राजनीतिक नेताहरूले, दलहरूले हाम्रो देशमा धेरै खालको कृषिको काम उठ्छ। अहिले त कृषिका नाममा चाहिँ ब्रह्मलुट छ। कसैलाई भने जसको चाहिँ पहुँच छ, सम्पर्क छ, कृषिका नाममा ब्रह्मलुट गरेर राज्यका पैसाहरूको दुरुपयोग भएको छ। जो यथार्थ किसान हुनुहुन्छ उहाँहरूको पहुँचै पुग्दैन त्यो ठाउँसम्म, त्यो कसैले चाहिँ उहाँहरूले दिनै हुन्न, पाइँदै पाइँदैन। अब त्यसका जटिलताहरू
सबैले म हो भनेर परिचय पाइछ, किसानले किसानको परिचय पाउन सकेको छैन।
के पायो परिचय पनि पाएको छैन। त्यही भएर हामीले अस्ति होइन थुप्रै छन् किसानका बिचमा।
लडाइँ त छ नि, मुद्दाहरू थुप्रै छन् किसानका।
अस्ति हामीले चाहिँ नेपाल सरकारसँग, नेपाल सरकारका सचिवहरूसँग, उहाँहरूसँग कुरा पनि गऱ्यौँ र हामीले चाहिँ बेला बेलामा यो भर्चुअल मिटिङ मार्फत चाहिँ नेपालमा चाहिँ यो कृषिका कुराहरूको भाग 1 भाग 2 भनेर चाहिँ यसरी समस्याहरू भएका कुराहरू ल्याएका छौँ। त्यहाँ पनि उठाइरहेर के हो भने तपाईँको कोभिड आयो। अहिले कोभिडको बेलामा के देखियो भनेदेखि फ्रन्ट मोर्चामा बसेर काम गर्ने डाक्टर साहबहरू, सुरक्षाकर्मीहरू होइन, स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू जो रहनुभयो उहाँहरूले बसेर चाहिँ त्यहाँ काम गर्नुभयो। त्यो उहाँहरूले पनि पालेर चाहिँ अझ त्योभन्दा अघिल्लो मोर्चामा बसेर उत्पादन गर्ने किसान जो छ उनले चाहिँ अहिलेसम्म किसानले चाहिँ खोप पाउने अवस्थै सिर्जना भएको छैन। त्यही भएर सबभन्दा पहिला त्यो चाहिँ स्वास्थ्य कर्मी, सुरक्षाकर्मी सबैलाई खुवाउने भनेको चाहिँ त्यो माटोमा खेलेर माटोबाट उत्पादन गर्ने किसानहरू उसलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भनेर राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ अब आउने खोपको सबभन्दा पहिला किसानहरू लगाउनुपर्छ है भनेर चाहिँ हामीले चाहिँ माग पनि गरेका छौँ, भनेका पनि छौँ।
अन्नदाता।
तर यो देश यस्तो छ कि अब जसको बोलबाला छ, जसको पहुँच छ उहाँहरू कहाँ पुग्ने हो। अब त्यो निरीह किसान कहाँ जो चाहिँ अहिले पनि खेतमा बसेर चाहिँ पानीमा भिजेर माटो खनेर धान रोपिरहने मान्छेहरूलाई अब किनभने त्यहाँ कतिपय ठाउँमा नेपाल सरकारले भनेका सुरक्षाका मापदण्ड पनि पुरा हुन सक्दैनन्, कतिपय चेतनाको स्तर पनि छैन। अब त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ सबभन्दा पहिला चाहिँ खोप दिएको भए पो हामी सुरक्षित हुन्थ्यौँ त, त्यस्तो खालको परिस्थिति पनि छ। अब त्यसले गर्दाखेरि चाहिँ हाम्रो भनाइको आशय के हो भने राष्ट्रिय खाद्य बैंक लिमिटेडले सदैव किसानी पेसालाई मर्यादित पेसा बनाउँदै, सम्मानित पेसा बनाउँदै, किसानी पेसामा चाहिँ लाग्नको लागि सबैलाई प्रेरित गर्दै युवाहरूदेखि लिएर व्यवसायीहरूसम्म सबैलाई त्यहाँ जाने गरी त्यो वातावरण बनाउने खालको काममा राष्ट्रिय खाद्य बैंक लिमिटेड लाग्छ। अब हामीले यो 202 अर्ब रुपियाँ पैसा लिएर त अरू व्यवसाय गरेको भए पनि गर्न सक्थ्यौँ।
अहिले कति हुनुहुन्छ यसमा चाहिँ आबद्ध?
हामी अहिले चाहिँ 560 जनाभन्दा बढी छौँ र अहिले साथीहरूले धेरै उ गरिराख्नु भएको छ र केही समय पछाडि हामी 1000 प्लस हुँदैछौँ। अब यसमा चाहिँ हामीले जति यसमा धेरै किसानहरूलाई जोडेर जाने गरी, कृषिसँग आबद्धता हुने गरी, कृषिमा काम गर्न चाहने साथीहरूको चाहिँ यो एउटा हामीले अभियानकर्ताको रूपमा चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले अगाडि बढ्छ। यसमा अहिले हाम्रो कोहीसँग प्रतिस्पर्धा छैन, कोहीसँग चाहिँ हाम्रो छैन, किनभने हामी त अर्ग्यानिक खानेकुराहरू बनाउने, किसानलाई पनि धनी बनाउने, उपभोक्तालाई पनि सुपथ मूल्यमा खुवाउने, राज्यलाई पनि बाहिर जहाँ धनी बनाएर चाहिँ अनि त्यहाँबाट यहाँ सेयर लगानी गर्नुहुने हाम्रा चाहिँ जो सेयर सदस्य साथीहरू हुनुहुन्छ उहाँहरूले पनि आय स्रोतको आम्दानीको स्रोत बनाउने गरी डिजाइन गरिएको र सबैले जित्ने गरी चाहिँ बनाइएको प्रोजेक्ट भएको हुनाले यो यति चाँडै हाम्रो अहिले नै काम गरेकै अब हामीले सुरु गरेको दर्ता गरेको 8-9 महिना होइन, कोभिडको बिचमा होइन, 4-5 महिनाको बिचमा चाहिँ देशव्यापी रूपमा यति धेरै माग छ। अहिले पनि साथीहरूसँग हामीले भनेका ठाउँमा पुग्न सकेका छैनौँ। त्यसले गर्दाखेरि उहाँहरू आउनुहोस्, हामी तपाईँहरूसँग आबद्धता हुन्छौँ, काम गर्छौँ। अब यो यसरी उत्पादन गरिएको कुरो किनिदिने ग्यारेन्टी गर्नुहोस्, उत्पादन हामी गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। फेरि बजार पनि त्यति गाह्रो छैन, तपाईँको यहाँ कोही गरिराख्नु पर्दैन। खान योग्य खालको यो चाहिँ मेरो स्वास्थ्यको लागि ठिक छ है भन्ने खालको कुरो पाइन्छ भने मान्छेले खोजी खोजी गरेर लिनुहुन्छ। अहिले स्वास्थ्यप्रति यहाँ सचेत हुनुभएको छ, जसले गर्दाखेरि चाहिँ ए बजार बनाएर चाहिँ यहाँ अनेक खालका स्किम भन्छन्, त्यो पनि चाहिएको छैन।
अहिले सचेत भएको देखियो।
मात्रै कुरो के हो भने उत्पादित वस्तुहरू खान योग्य हुनु पर्यो, पोषणयुक्त हुनु पर्यो, त्यो ग्यारेन्टी हुनु पर्यो कि यो मैले गुणस्तर भएको छ भन्ने चाहिँ ग्यारेन्टी हुनु पर्यो।
गुणस्तर हुनु पर्यो।
तपाईँ हामीले हिजो अस्ति त नदेखेको होइन नि त, यी कुपन टोलमा पनि कतिपय ठाउँमा चाहिँ अर्ग्यानिक पसल छ भनेर अघिल्लो महिना लेखिएको हुन्छ, 6 महिना पछाडि आउँदाखेरि यो पसल बिक्रीमा छ भने हुन्छ, 1 वर्ष पछाडि जाँदाखेरि त्यो हिँडिसकेको हुन्छ। भनाइको आशय के हो भने तपाईँको त्यो दिगो खालको चाहिँ कृषिको व्यवस्था गर्नु पर्यो। त्यसैले पोसिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भनेर हामीले त्यो कुरालाई ती सबै हाम्रा गतिविधिहरूलाई ती समेटेर ल्याएका छौँ। त्यसले गर्दा पोषणयुक्त स्वास्थ्यवर्धक खानेकुराहरू हामी बनाउँछौँ। त्यो बनाउनको लागि चाहिँ हामी सबैलाई परिचालन, किसानहरूलाई, कृषि सहकारीहरूलाई, किसानी काममा लाग्नुभएको साथीहरू जतिलाई चाहिँ त्यसमा संलग्न गराउँछौँ। त्यो उत्पादित वस्तु राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफैले किने व्यवस्थापन पनि गर्छौँ।
खाद्य सम्प्रभुताको व्यवस्थापन पनि हुन्छ नि त, मेन कुरा त भोकमरी सङ्कट यस्ता बेलामा त
अनि त्यहाँबाट त्यो ल्याइसकेपछि त्यो हुँदाखेरि त अनि हाम्रो देशलाई आत्मनिर्भर हुने भने त अरूसँग भोकमारी होस् जसो हामीले पुग्यो नि, त्यसले गर्दाखेरि त हामीले पुर्याउने गरी अलिअलि पुगेन भने यहाँ केही उत्पादन नहुने खालको कुराहरू भयो भने
त्यो खालको जग्गा जमिन जल सबै कुरा छ हामीसँग, प्रशस्त छ।
यसो छ, त्यो सबै कुरो छ, तर त्यसलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ, समन्वय गर्न सकेका छैनौँ, समन्वयकारी निर्वाह गरिदिन सकेका छैनौँ।
जनशक्ति नभए
अब त्यो जनशक्ति पनि छ, तपाईँको जनशक्ति पनि अहिले राम्रोसँग त्योहरूलाई चाहिँ कस्तो छ भने यो अभिभावकत्व निर्वाह गरिदिने
नीति नियम पनि छ होला, भन्छ नियति रहेछ। त्यसो भए नियति सुधार्नु पर्यो।
वास्तवमा नियति अभिभावकत्व निर्वाह गरिदिने सरकारले गरिदियो भने हुन्छ क्या। त्यसले गर्दाखेरि सबै त हामी त के हो भने काम गर्ने मान्छे हो, माटोसँग खन्ने मान्छे हो। अब त्यसले गर्दाखेरि माटोसँग खेल्ने खालको परिस्थिति मात्रै सिर्जना गरिदियो भनेदेखि सबै कुरा हामी गर्न सक्छौँ। तर अहिले त त्यही पनि बनाइदिएको छैन।
भनेपछि कृषिबाट देशलाई हामीले टेवा पुर्याउन सक्छौँ अर्थतन्त्रमा।
एक धेरै राम्रोसँग यसो समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ जुन नारा अहिले राम्रो ल्याइएको छ, त्यो परिकल्पना राष्ट्रिय खाद्य बैंक लिमिटेडभित्र छ।
समृद्ध देश, सुखी नेपाली। हजुर।
त्यो पुरा हामीले गर्छौँ। त्यो गर्नको लागि मात्रै नेपाल सरकारले अभिभावकत्वको भूमिका निर्वाह गरिदियो भनेदेखि बाँकी कुरा राष्ट्रिय खाद्य बैंक लिमिटेडले अरू सबै साथीहरूसँग कृषिमा लाग्ने एकदम काम गर्नको लागि हामी तयार छौँ।
तपाईँहरू काम गर्न अगाडि बढ्नु भएको छ, दुई हात श्रम गर्न तयार छ।
200 एकदम दुई हात श्रम गर्न तयार छौँ र अहिले पनि गरिरहेका छौँ। 200 जनाभन्दा बढी बिएससिएजी गर्नुभएको हाम्रो भाइहरू हुनुहुन्छ, जो उहाँ चाहिँ कृषि प्राविधिकको रूपमा रहनुहुन्छ। त्यसै गरी चाहिँ अहिले विज्ञ विषयगत विज्ञहरू नि हामीसँग 50-60 जनाको टिम रहनुभएको छ, उहाँहरूले चाहिँ यो गाइड गरिरहनु भएको छ।
हजुर।
अनि त्यसै गरी अर्थविदहरूदेखि लिएर चाहिँ एकदम यसका चाहिँ ज्ञाता देशमा चाहिँ अर्थसँग बुझेका साथीहरूको टिमले चाहिँ हामीलाई सल्लाहको भूमिका दिइरहनु भएको छ। अनि त्यसै गरी चाहिँ चार्टर एकाउन्टेन्ट पढेको चाहिँ सिएसआफहरूको टिमले चाहिँ अर्थ व्यवस्थापनका कामहरू, प्लानिङका कामहरू, प्रोजेक्सनका कामहरू ती सबै गरिरहनु भएको छ। अनि त्यसै गरी चाहिँ कानुन व्यवसायी साथीहरूले चाहिँ कानुनमा रहेका जटिलताहरू हटाउनको लागि चाहिँ सरकारलाई सहयोग गर्नको लागि चाहिँ निर्माण भएको छ।
हजुर हजुर।
अनि कुशल व्यवस्थापक साथीहरूले चाहिँ यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको व्यवस्थापनको काम गरिरहनु भएको छ। र यी सबै खालका कुरा गर्दा गर्दै लाग्छ अब यो सुरुको बेलामा कतिपय कामहरू गर्दाखेरि भने जस्तो नमिले पनि सबै हाम्रो बसमा मात्रै छैन, हाम्रा पनि सीमितताहरू छन्, हामी लिमिटेसनभित्र हिँडेका छौँ।
हजुर।
तर भोलिका दिनहरूमा यो अभियानको नेतृत्व चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले गर्छ। त्यसै भएर नेपालमा राष्ट्रिय खाद्य बैंक लिमिटेडको उपस्थिति भनेको कृषि क्रान्तिको नयाँ आयाम हो र सुरुवात हो र नवीनतम ढङ्गले अगाडि बढ्छ भनेर चाहिँ हामीले दावा गरेर हिँड्ने खालको तयारी गरिरहेका छौँ।
तपाईँहरूले जुन एउटा कृषिमा नयाँ समाचार सुनाउनु भएको छ होइन, सुरुवात पनि गरिसक्नु भएको छ, यसमा चाहिँ हाम्रो तर्फबाट बधाई र फेरि शुभकामना।
हजुर
राम्रो होस्। जुन एउटा गन्तव्य बनाउनु भएको छ पौष्टिक आहारको कुरा होइन, कृषिमा दिगो विकासको कुरा, उत्पादन गर्ने कुराहरू, थुप्रै कुराहरू ल्याउनु भएको छ।
हजुर,
यसमा चाहिँ एकदमै दत्तचित्त भएर लाग्नु होला, हाम्रो शुभकामना छ।
धन्यवाद बिजनेस प्लस र सचिताजी, तपाईँहरू लगायत यो सबै टिमलाई यसरी आएर राष्ट्रिय खाद्य बैंक लिमिटेड पनि एउटा किसानको हकहितको लागि आएको र देशमा चाहिँ देशलाई आत्मनिर्भर बनाएर जिडिपीमा योगदान पुर्याउने गरी रोजगारी सिर्जनाका साथ चाहिँ अर्ग्यानिक खानेकुराहरू खुवाउनको लागि चाहिँ राष्ट्रिय खाद्य बैंक आयो है भन्ने खालको शुभ सन्देश यहाँ सबैका बिचमा यो सम्प्रेषित गरिदिनु भएकोमा तपाईँ लगायत यो सबै टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा शंकर नाथ उप्रेतीज्यूलाई बोलाएका थिए।
नमस्ते।
उहाँ राष्ट्रिय खाद्य बैंक लिमिटेडका अध्यक्ष हुनुहुन्छ। उहाँसँग उहाँले नयाँ खालका एउटा योजना ल्याउनु भएको छ, कृषिमा केही गरौँ भनेर। यस विषयमा रहेर विशेष संवाद गरौँ। संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।